PS Golay sir अनि उहाँका धर्मपत्नी श्रीमती कृष्णा राई म्याडम साथै सम्पूर्ण अतिथिगण हामी माझ उपस्थित भइसक्नु भएको छ।
हाम्रो नेताले आफ्नो मनोबल दृढ राखेर हामीलाई एउटा महावाक्य, प्रेरणादायक वाक्य दिनुभयो। उहाँले भन्नुभयो, यहाँ एउटा PS गोलेलाई कारावासमा थुने।
क्षेत्रका माननीय क्षेत्र विधायक एवं सिक्किम सरकारका विभिन्न विभागीय सल्लाह कार्यक्रममा उपस्थित हामी समक्ष ज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। र यसरी नै अघिल्लो चरणमा स्वागत गर्दै हामी समक्ष आजको कार्यक्रममा मर्यादित ढङ्गमा विभिन्न जिल्लाका माननीय
विभिन्न 22वटा जातीयहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण जात गोष्ठीहरू हुनुहुन्छ सिक्किमको। उहाँहरू एक भएर उहाँहरू माला लाउनु हुँदैछ। तपाईँहरू दुवैपट्टि बसिदिनुहोस्, एक अर्काको हात पक्रिदिनुहोस्। त्यसो गर्दा सबैको फोटो अलिकति फिचेर बसिदिनु भयो भने राम्रो हुन्छ, सबैको फोटो आउनेछ। सबैजना फिचिनुहोस् न, स्टेजमा लामो फिचिनुहोस्, एक अर्कालाई छोएर फिचिदिनुहोस् न, फिचिदिनुहोस् न अलिकति, सबैको फोटो आउनेछ। यता आइदिनुहोस्, अलिक यता यता आइदिनुहोस्, यता यता आइदिनुहोस्। र एकतामा बाँध्ने मन्त्रीज्यूलाई अभिवादन टक्राउ आफ्नो ठाउँबाट उठेर जोरदार ताली बजाइदिने म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण जातीय सङ्गठनका प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जातीय सङ्गठनहरूले सिग्नेचर गरेको एउटा अभिनन्दन पत्र यहाँ हाम्रो आरके वालिङज्यूले पनि हाम्रो कल्चरल विङ अनि अन्य जाति सङ्गठनका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले यो अभिनन्दन पत्र सम्माननीय मुख्यमन्त्रीज्यूलाई सहृदयबाट चढाइदिने म अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्माननीय मुख्यमन्त्रीज्यूलाई यो जातीय एकता कायम रहेको यो अभिनन्दन पत्र चढाइ। अहिले यो पुस्तक विमोचन भइरहेको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको। तपाईँहरू सम्पूर्णले जोरदार ताली तपाईँहरूको आफ्नो टेबलमा छ र यो सबैले लिएर गइदिने र पठन गरिदिने म अनुरोध गर्न चाहन्छु। सरकार बनेपछि र सरकारको नीति निर्धारण कस्तो हुनेछ त्यसको पुस्तकको यहाँ विमोचन हुँदैछ। विशेष गरेर हाम्रो सीपी शर्माज्यू, परशु ढकालज्यू, नवराज गुरुङज्यू, वीरेन्द्र तामलिङज्यू अनि कृष्ण लेप्चाज्यू अनि हाम्रो शीतल रञ्जना, उहाँहरू अघि गएर यो विमोचन कार्यक्रमलाई सम्पन्न गरिदिने म अनुरोध गर्न चाहन्छु। जोरदार तालीले यो पुस्तक विमोचनलाई यहाँ अघि बढाउन चाहन्छु। त्यसरी नै म अघि बोलाउन चाहन्छु।
Sneakerhood. Get 50 to 90% off on
ताली ताली ताली, सबैले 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 हात खडा उठाइदिनुहोस्। सम्माननीय मुख्यमन्त्रीज्यूको निम्ति हात उठाइदिनुहोस्। धन्यवाद। सिक्किमे
जोरदार ताली बजाइदिनुहोस् हाम्रो माननीय श्रीमान PS गोलेज्यूलाई।
हाम्रो भरोसा, जनताको भरोसा, युवाको भरोसा।
शीला लेप्चाज्यूलाई धन्यवाद दिँदै अनि उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायलाई धन्यवाद दिँदै आफ्नो कुराहरू तपाईहरूको समक्षमा राख्ने अनुमति चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आयोजनामा आयोजित यो सातौं जन उन्मुक्ति दिवस 2024को भव्य समारोहमा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष आदरणीय श्री एमएन शेर्पाज्यू, सिक्किम विधानसभा की माननीय उपाध्यक्ष आदरणीय श्रीमती राजकुमारी थापाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका नवनिर्वाचित माननीय मन्त्रीगण,
सिक्किमे जनताको भरोसा बम बम बोले, सुनिन, बम बम बोले, बम बम बोले। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष
नमस्कार। दाहिनेपट्टिको स्टेजमा विराजमान पूर्व विधानसभाकी माननीय अध्यक्ष।
उहाँलाई सुम्पिँदै आफ्नो सम्भाषण राखिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ हाम्रो प्यारो नेता सम्माननीय मुख्यमन्त्री तथा सम्माननीय पार्टी अध्यक्ष श्रीमान पीएस ज्यूलाई।
यतापट्टि हुन्छ, हेर त।
उद्घोषक श्री विकास बस्नेत, साथै उद्घोषिका बहिनी सुश्री सुङ्किला लेप्चाज्यूलाई धन्यवाद दिँदै अनि उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायलाई धन्यवाद दिँदै आफ्नो कुराहरू तपाईँहरूको समक्षमा राख्ने अनुमति चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आयोजनामा आयोजित यो सातौं जन उन्मुक्ति दिवस 2024 को भव्य समारोहमा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष आदरणीय श्री एमएन शेर्पाज्यू, सिक्किम विधानसभा की माननीय उपाध्यक्ष आदरणीय श्रीमती राजकुमारी थापाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका नवनिर्वाचित माननीय मन्त्रीगण, उपस्थित सिक्किमका एकमात्र लोकसभाका माननीय सांसद आदरणीय श्री इन्द्रहाङ सुब्बाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सल्लाहकारगण एवं विधायकगण, यस समारोहमा उपस्थित सिक्किम सरकारका पूर्व मन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका एक्टिङ प्रेसिडेन्ट आदरणीय श्री कुङ्गा निमा लेप्चाज्यू, यस समारोहमा उपस्थित पूर्व विधायक दलका आदरणीय अध्यक्ष श्री डीबी खटालज्यू, यस समारोहमा उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, पूर्व सांसदगण, पूर्व विधानसभा अध्यक्ष उपाध्यक्षगण, साथै पूर्व विधायकगण अनि पूर्व सल्लाहकारगण अनि अध्यक्षगण, यस समारोहमा आफ्नो बहुमूल्य समय लिएर आउनुभएका छवटा जिल्लाका जिल्ला पञ्चायतका आदरणीय अध्यक्षगण, आदरणीय उपाध्यक्षगण, साथै विभिन्न जिल्ला पञ्चायतका आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू, गान्तोक नगर निगमका माननीय मेयर, उपमेयर, साथै विभिन्न वार्डका पार्षदगण, विभिन्न नगर पञ्चायत अनि नगर परिषदका माननीय अध्यक्षगण, उपाध्यक्षगण, साथै पार्षदगण, उपस्थित सिक्किमका विभिन्न जिल्लाबाट आउनुभएका ग्राम पञ्चायतका अति आदरणीय सभापतिगण, उपसभापतिगण एवं समस्त सदस्यगण, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका आदरणीय निवर्तमान सल्लाहकारगण, निवर्तमान वरिष्ठ उपाध्यक्षगण, निवर्तमान उपाध्यक्षगण, निवर्तमान महासचिवगण, निवर्तमान विभिन्न प्रकोष्ठमा काम गर्नुहुने पार्टीका कार्यकर्तागण, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका नवनिर्वाचित अध्यक्ष, साथै विभिन्न जिल्लामा खट्नुहुने निवर्तमान पार्टीका कार्यकर्ताहरू अनि विभिन्न समष्टिका कार्यकर्ताहरू, अनि आज यस सातौं जन उन्मुक्ति समारोहमा हामीलाई माया गर्दै, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई माया गर्दै अनि सम्मान गर्दै विभिन्न जात गोष्ठीका सामाजिक सङ्घ संस्था अनि सङ्गठनका आदरणीय अध्यक्षगण, उपाध्यक्षगण, महासचिवगण लगायत सदस्यगण, यस समारोहमा उहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। भनेदेखि आज सिक्किम सरकारका विभिन्न विभागका पदाधिकारीवर्ग अनि कर्मचारीहरू पनि उपस्थित छ, उहाँहरूलाई पनि म स्वागत जनाउन चाहन्छु। अनि अति आदरणीय पार्टीका कर्मठ कार्यकर्ताहरू, युवा भाइहरू अनि नारीका सशक्त सशक्त नारीका आमा दिदी बहिनीहरू अनि सिक्किम क्रान्तिकारी मोर्चा प्रेमी समस्त पार्टीका कार्यकर्ता अनि जनसमुदाय अनि विशेष गरेर सातौं जन उन्मुक्ति कार्यक्रममा विभिन्न निर्वाचन क्षेत्रबाट आउनुभएका सिक्किमका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनी अनि सम्पूर्ण सिक्किमे जनतालाई म आफ्नो तर्फबाट हृदयबाट नै धेरै धेरै स्वागत जनाउँदै अनि धन्यवाद पनि दिँदै तपाईँहरूलाई सबैजनालाई अभिनन्दन म चढाउन चाहन्छु। अनि यस समारोहलाई कभरेज गर्नका निम्ति विभिन्न पत्र पत्रिकाबाट आउनुभएका पत्रकार साथीहरू, प्रेस मिडियाका साथीहरू अनि सोसियल मिडिया अनि डिजिटल मिडियाका साथीहरू अनि तपाईँहरू सबैजनालाई एकै मुस्कामा हार्दिक धन्यवाद दिँदै, नमस्कार चढाउँदै, अभिवादन चढाउँदै म आफ्नो कुराहरू तपाईँहरूको समक्षमा राख्ने म अनुमति पनि चाहन्छु।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आयोजनामा आज रम्फूको यस खेल मैदानमा सातौं जन उन्मुक्ति दिवस भव्यताको साथमा हामी सबै मिलेर मनाइरहेका छौँ। यस समारोहमा उपस्थित सबै सबै अति आदरणीय, अति प्रिय सिक्किमे आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई हृदयबाट नै स्वागत जनाउँदै अभिवादन चढाउन चाहन्छु। आज सातौं जन उन्मुक्ति दिवसको अवसरमा म तपाईँहरू सबैजनालाई हार्दिक बधाई अनि शुभकामना पनि म यो सातौं जन उन्मुक्ति दिवसको अवसरमा तपाईँहरूको समक्षमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दोस्रो कार्यकाल यानि दोस्रो सरकार बनेको ठिक 2 महिना पुग्दैछ। म सबैभन्दा पहिला 11औं विधानसभा अनि 18औं लोकसभामा तपाईहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि मलाई विश्वास गरेर फेरि पनि हामीलाई दोस्रो पल्ट सिक्किम र सिक्किमे जनताको सेवा गर्ने अवसर दिनुभएकोमा पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त पनि म गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। आज 10 अगस्त, आजभन्दा ठिक 6 वर्ष अघि 10 तारिक अगस्त 2018 को दिन म सिक्किमको सेन्ट्रल जेल रोङ्गेबाट म रिहा भएको दिन हो। आज 10 अगस्त अन्याय र अत्याचार भोग्दै बाँचिरहेका सिक्किमे जनताले उन्मुक्ति पाएको दिन हो। तपाईहरू सबैजनालाई थाहा भएकै कुरो हो। 25 वर्षको एसडीएफ सरकारको समयमा जनताले कति दुःख पाएको थिए, त्यही दुःख कष्टबाट जनतालाई उन्मुक्त गर्ने अभियान थालेको दिन हो आजको 10 अगस्त। आजकै दिनले त्यति बेलाको तानाशाही सरकारको पैतालाले थिचेको जनतालाई शिर ठाडो पारेर बाँच्न दिएको दिन हो आज। 10 अगस्त सिक्किममा फेरि तानाशाह सरकार नल्याउने कसम खाएको दिन हो आज। शोषक र सामन्तीहरूको हेपाई र थिचाइबाट सिक्किमे जनतालाई उकासेको दिन हो आज 10 अगस्त। शोषकको अत्याचारमा परेर जनताले बोल्न नपाउने, लेख्न नपाउने अनि स्वतन्त्र रूपमा बाँच्न नपाउने अवस्थाबाट मुक्त भएर जनताले मुस्कुराएको दिन हो 10 अगस्त। 10 अगस्त खालि पीएस गोले रिहा भएको दिन होइन। 10 अगस्त सिक्किमे जनताको आङमा घाम लागेको दिन हो। यसले गर्दा यो सिक्किमे जनताको निम्ति अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति यो एउटा ऐतिहासिक दिन हो।
ऐतिहासिक दिन हो। यदि आज यो दिन नआएको भए, यदि 10 अगस्तमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष यानि पीएस गोलेको रिहा नभएको भएदेखि सायदै सिक्किमका ती गरिब जनताको उपचार हुन्थेन होला। सिक्किमे गरिब जनताको उपचार हुन्थेन होला अनि सिक्किमे गरिब जनताको नानीहरूले चाहे जस्तो पढ्नु पाउँथेन होला। तर 10 अगस्तको कारणले गर्दा अनि तपाईँहरू सबै सिक्किमे जनताको आशीर्वादले गर्दाखेरि आज सिक्किममा त्यो दिन आएको छ। आज हामी गर्वसाथ भन्न सक्छौँ, आज गरिब जनताले पनि यदि पढ्ने सपना बोक्यो भने पढ्न सक्छ। आज गरिबभन्दा गरिब बिमारीले पनि ठुल्ठुलो अस्पतालमा गएर उपचार गर्न सक्छ अनि ठिक भएर घर फर्किन सक्छ। तर 10 अगस्त 2018 भन्दा अघि त्यो थिएन। सिक्किममा गरिबले सपना बोक्न सक्थेन, गरिबको सपना कहिले पनि साकार हुन्थेन। तर आज सिक्किममा गरिबको दिन साकार भएको छ। मलाई आज बडो खुसी लाग्छ, गरिबभन्दा गरिब सिक्किमे आमा बाउको नानीहरूले ठुलोभन्दा ठुलो विश्वविद्यालयहरूमा पढ्न पाएको देख्दा मलाई ढुक्क लाग्छ। आज गरिबभन्दा गरिब सिक्किमे जनताको किडनी ट्रान्सप्लान्ट भएको अनि गरिबभन्दा गरिब सिक्किमे जनताको आज लिभर ट्रान्सप्लान्ट भएको अनि क्यान्सरको ट्रिटमेन्ट भएको देख्दाखेरि मलाई बडो खुसी लागेर आउँछ। अनि आज म तमाम जति पनि आज सिक्किममा भएको कामको निम्ति म आज सम्पूर्ण सिक्किमे जनतालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूको आशीर्वाद नभएको भएदेखि, यदि तपाईँहरूको आशीर्वाद नभएको भएदेखि, तपाईँले हामीलाई भरोसा नगरेको भएदेखि, 2019को चुनावमा हामीलाई तपाईँले विश्वास नगरेको भएदेखि सायदै सिक्किममा यो दिन आउँथेन। तर आज त्यो दिन आएको छ। म आज गर्व साथमा भन्न सक्छु, आज गरिबभन्दा गरिब ठाउँको एकजना छोरी आज मियोङ मित्रङ भन्ने जग्गा बहुत रिमोट, आज दुर्गम इलाकामा गनिन्छ गेजिङ निर्वाचन क्षेत्रको। त्यसै गाउँको एकजना गरिबको छोरी छुनु राईले आज पाइलटको ट्रेनिङ सक्न आँटेको छ आज सिक्किम सरकारको सहयोगमा। यदि सिक्किम सरकारको सहयोग नमिलेको भएदेखि त्यो नानीको सपना साकार हुन्थेन। आज त्यो नानीको छुनु राईको सपना साकार भएर आउँदैछ। हामीलाई गर्व लाग्छ, एउटा गरिबको नानी पनि पाइलट हुन सक्ने अवस्था आज सिक्किममा सिर्जना भएको त्यो चाहिँ तपाईँहरूको कारणले गर्दा हो, तपाईँहरूको आशीर्वादले गर्दा। त्यस्तै प्रकारले आज मलाई गर्वसाथ भन्न है मलाई ढुक्क लाग्छ कि आज याक्साङ टाँसीलिङ निर्वाचन क्षेत्रको गङ्ग्याको गरिबभन्दा गरिब ठाउँको गरिबभन्दा गरिब परिवारबाट जन्मेको कुसुम लेप्चा एकजना बहिनीले आज संसारको दोस्रो सबैभन्दा प्रसिद्ध विश्वविद्यालय युकेको क्याम्ब्रिज युनिभर्सिटीमा पढ्दै गरेको सुन्न पाउँदाखेरि मलाई गर्व लाग्छ, मलाई गर्व लाग्छ। भोलि कुसुम लेप्चा जब पढेर सक्छिन् त्यति बेला घर फर्केर आउँदाखेरि ती बाउ आमाको स्थिति कस्तो हुन्छ होला, त्यसलाई सम्झेर मलाई खुसी लाग्छ। अनि किन यस्तो हुँदैछ त सिक्किममा? किनभनेदेखि हामीले तपाईँहरूलाई जति बेला हामी पार्टीको अभियानमा थियौँ, हामीले पार्टी खोलेर हामी सिक्किमको प्रत्येक गाउँ गाउँ घर घरमा हामी जान्थ्यौँ, त्यति बेला हामीले कसम खाएका थियौँ, हामी सरकार सिक्किममा बनायो भनेदेखि हामी तपाईँहरूको सेवा गर्छौँ, हामी निस्वार्थ सेवा गर्छौँ, गरिबलाई उठ्न दिन्छौँ, गरिबको शिर खडा हुन दिन्छौँ भनेर हामीले कसम खाएका छौँ। त्यही अनुरूप तपाईँले हामीले 2019मा तपाईँहरूले हामीलाई साथ दिनुभयो, तपाईँले हामीलाई विधायक श्री तेन्जिङ लाम्फाज्यू पनि अब हाम्रै पार्टीको सदस्य भएका छन् भने अब सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको 32मा 32 वटा सिट भएको छ। यो मेरो जित होइन, यो मेरो जित होइन, यो पीएस गोलेको जित होइन, यो सिक्किमे जनताको जित हो। जो सिक्किमे जनतालाई पूर्व सरकारको कार्यकालमा यही सिक्किमे जनतालाई पैतालाको धुलो पनि सम्झिन्थेन, यही गरिब जनतालाई हेला गरिन्थ्यो, बोल्न पाउँथेन। तर आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारमा आज गरिब जनता हाँस्न पाएको छ, गरिब जनताको शिर खडा गर्न पाएको छ। आज यही हाम्रो यही इरादा हो, पीएस गोलेको यही इरादा हो। गरिबले पनि बोल्न पाउनुपर्छ, गरिबको पनि शिर खडा हुनुपर्छ, गरिबको परिवारमा पनि अवसर बन्नपर्छ, गरिबले पनि बाँच्न पाउँछ भन्ने उद्देश्य लिएर हामी आएका छौँ। त्यसले गर्दा म तपाईँहरूलाई विशेष गरेर तपाईँहरूको साथले गर्दाखेरि, तपाईँहरूको हौसलाले गर्दाखेरि मैले एक वर्ष 10 अगस्त 2017देखि 10 अगस्त 2017देखि 10 अगस्त 2018मा मैले एक वर्षको कारावास मैले बिताएँ। तर तपाईँहरूको हौसला, तपाईँहरूको जोस, तपाईँहरूको सपोर्ट, तपाईँहरूको आशीर्वादले गर्दा मलाई एक वर्ष जेलमा बसेको जस्तो लागेन। मैले जेलमा बसेको जस्तो लागेन, मलाई अनुभव भएन। हो, जेलको जीवन भनेको अर्कै जीवन हो, मैले अनुभव गरेको छु। तपाईँहरूले सोच्नु भएको होला पीएस गोले त पार्टीको अध्यक्ष हो, पीएस गोले त त्यति बेला पूर्व विधायक थिए, त्यति बेला पूर्व मन्त्री पनि थिए, यो मान्छेलाई जेलमा अर्कै ट्रिटमेन्ट भयो होला, यो मान्छेलाई जेलमा अर्कै ठाउँमा राख्यो होला भन्ने तपाईँहरूले सोच्नुहुन्छ होला। तर म आज तपाईँलाई वर्णन गर्न चाहन्छु, म तपाईँलाई बताउन चाहन्छु, त्यो एक सालको कारावासको जीवन तपाईँहरूको कारणले सहज भयो। यदि तपाईँहरू नभएको भएदेखि, तपाईँहरूको उत्साह, तपाईँहरूको सपोर्ट नपाएको भएदेखि, तपाईँहरूको आशीर्वाद नपाएको भएदेखि सायदै त्यो 1000 वर्ष जस्तो लाग्थ्यो होला। म त्यही रोङ्गे जेलको सेल नम्बर 5मा म बसेको थिएँ, मलाई राखेको थियो। अनि त्यो सेल कन्फाइनमेन्ट सेल हो। जेलमा विभिन्न प्रकारको सेल हुन्छ। एउटा हुन्छ पुरै हस्टेल जस्तो, धेरैजना 40-50 जना कैदीहरू बस्ने, अनि त्यस्तो हुन्छ। तर मलाई कस्तो खालको सेलमा राखेको थियो भने पुरै कन्फाइनमेन्ट सेलमा, सेलभित्र पनि सेल भएको, एक एकवटा एकदमै छुट्टा छुट्टै सेल भएको, अनि फलामे दरवाजा लगाएको सेलमा मलाई राखेको थियो। अनि जेलको खाना भनेको त्यही हो। जेलको खाना कस्तो हुन्छ तपाईँले सुन्नुभएको होला। मैले त्यो समय एक साल त्यो प्रकारले मैले बिताएँ। तर तपाईँहरूको जुन हौसला, तपाईँले प्रतिदिन मलाई जुन हौसला जोस दिनुहुन्थ्यो, तपाईँहरू जेलमा दिनौँ आएर मलाई विभिन्न निर्वाचन क्षेत्रबाट, यतिसम्म झाँक्री ढुङ्गाबाट, मानेबुङ जेल टाउनको झाँक्री ढुङ्गाबाट, यक्सम टाँसीडिङको कन्ती माङदामबाट, यक्सम टाँसीडिङको गङ्ग्यापबाट बिहानै राति भोकभुकेमै उठेर बिहान 8 बजी पनि रोङ्गे जेलमा आइपुगेको मलाई अहिले पनि मैले भुलेको छुइनँ। अनि उनीहरूले ल्याएको खाना, उनीहरूले ल्याएको बनाएर पकाएर ल्याएको खिचडी, उनीहरूले विभिन्न प्रकारको खानपिन ल्याएको कुरा अहिले पनि मैले भुलेको छुइनँ। ती तमाम म जेलमा हुँदाखेरि जति पनि हाम्रो अति आदरणीय जनताले, पार्टीका कार्यकर्ताले जुन सहयोग गर्नुभएको थियो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको हौसला, तपाईँहरूको जोसले गर्दाखेरि एक वर्ष मलाई त्यति समय लामो लागेन। र मैले त्यो समय आफ्नो निम्ति होइन, त्यो समय मैले आफ्नो निम्ति होइन, तर सिक्किमे जनताको निम्ति मैले सोचेँ। अनि 2017मा 2017 को 10 अगस्तमा म जति बेला म डिस्ट्रिक्ट हाइकोर्ट गान्तोकमा जब म जेलमा त्यहाँबाट जेलमा गएँ, मैले त्यति बेला भनेको थिएँ, त्यति बेला मैले भनेको थिएँ, एकजना पिएस गोलेलाई थुनेर हाम्रो विचार रोक्न सक्दैन, एकजना पिएस गोलेलाई रोगले जेलमा थुनेर हाम्रो विचार, हाम्रो क्रान्तिलाई रोक्न सक्दैन। आज सिक्किममा हजारौँजना पिएस गोले जन्मिसकेको छ भनेर मैले भनेको थिएँ। त्यसकै परिणाम मैले पाएँ, जेलभित्रबाट मैले पाएँ। म जेलभित्र भए तापनि हाम्रो पार्टीको कार्यक्रम कहिले पनि रोकेन। हजारौँ लाखौँ हुँदै हुँदै सिक्किमभरि नै पुरा पिएस गोले जन्मिसकेको थियो। त्यसले गर्दा मलाई ढुक्क भएर त्यो दिन मलाई अझै पनि थाहा छ, मलाई अहिले पनि म भावुक हुन्छु। त्यो दिन म मात्रै हाँसेको थिएँ, म हाँसेको थिएँ। तर तमाम कार्यकर्ताहरू त्यस दिन 10 अगस्त 2017 गान्तोकको हाइकोर्टको अगाडि भेला हुने जम्मै कार्यकर्ताहरू जम्मै रुएका थिए, जम्मै ढकालो फोरेर रुने कार्यकर्ता थियो। त्यति बेला म हाँस्दै हाँस्दै गएँ, किनभने मेरो मकसद, मेरो इरादा भनेको मुख्यमन्त्री बन्नु थिएन, सिक्किममा व्यवस्था परिवर्तन गर्नु थियो। मैले सोचेँ म बाहिर नबसी जेलमै बसेर पनि म व्यवस्था परिवर्तन गर्छु, म जेलमा गएर पनि हाम्रो क्रान्तिलाई निरन्तरता दिन्छु। अनि यो कार्यकालमा मैले धेरै पिएस गोलेहरू जन्माइसकेको छु, मलाई ढुक्क थियो। अनि म त्यो इरादामा म गएँ। यदि पिएस गोले 2017 को 10 अगस्तमा मुख्यमन्त्री नै हुन्छु भनेर गएको भए सायद रुँदै रुँदै जान्थ्यो होला, म मुख्यमन्त्री हुनु पाउँदिनँ भनेर। तर म हाँस्दै हाँस्दै गएँ, किनभने मेरो मकसद, मेरो इरादा भनेको मुख्यमन्त्री होइन, व्यवस्था परिवर्तन गर्नु थियो। अनि जेलमै बसेर तपाईँहरूको आशीर्वादले मैले व्यवस्था परिवर्तन गर्न सकेँ। र मैले जेलमा बस्दाखेरि मैले धेरै कुराहरू मैले सिकेँ, मैले अनुभव गरेँ, धेरै कुरा मेरोमा परिवर्तन आयो। अनि तपाईँहरू सबैजनाको मैले आशीर्वाद पाएँ। मैले सबै जेलमा भेट्ने आउनेहरूको, मलाई सहयोग गर्नेहरूको मैले नाम लियो भने मलाई 3-4 घन्टा लाग्छ। कतिजना त हामीसँग छ, कतिजना छैनन्। आज जो पनि आज हामीसँग छैनन् उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँहरूलाई यहाँबाट नमन गर्न चाहन्छु। जो पनि आज हामीसँग छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जेलमा बस्दाखेरि लेखेको कविता अघि है तपाईँहरूको समक्षमा प्रस्तुत भयो भनेको थिएँ। हिजो हाम्रो 11औं विधानसभाको पहिलो बजेट अधिवेशनको समाप्त भयो। अनि बजेट सक्नु साथ म घरमा गएर मैले आफ्नो सरकारी आवासमा गएर मैले सोचेँ कि म केही न केही त कुरा गरौँला, मैले केही लेखौँ भनेर म भावुक पनि भएँ। अनि भावुक भएर म 5 घन्टाभित्र मैले 5 घन्टामा आफ्नो अफिसमा बसेर मैले आज है यसै जुन जन उन्मुक्ति दिवसको अवसरमा मैले एउटा कविता लेखेको छु, जो तपाईँहरूको समक्षमा म है तपाईँहरू सुनाएर है सुनाउन चाहन्छु। म तपाईँहरूले मलाई अनुमति दिनुहोला। म कारावास मुक्त भएको दिन 10 अगस्त, म कारावास मुक्त भएको दिन, म कारावास मुक्त भएको दिन सिक्किम र सिक्किमे विरोधीहरूको कालो अनुहार लगाई बसिरहेका थिए। म कारावास मुक्त भएको दिन सिक्किम र सिक्किमे विरोधीहरू कालो अनुहार लगाई बसिरहेका थिए। सिक्किमे प्रेमीहरू मेरो स्वागतको निम्ति लामबद्ध भएर सडकका किनारहरूमा पर्खिरहेका थिए। 10 अगस्त म कारावास मुक्त भएको दिन सिक्किम र सिक्किमे विरोधीहरू कालो अनुहार लगाई बसिरहेका थिए। सिक्किम र सिक्किम प्रेमीहरू मेरो स्वागतको निम्ति लामबद्ध भएर सडकका किनारहरूमा पर्खिरहेका थिए। म जनताको बधाई, शुभकामना साथै अभिवादन स्वीकार्दै हर्षको आँसु नयनमा चेपेर सिङताम आइपुगेका थिए। म जनताको बधाई, शुभकामना साथै अभिवादन स्वीकार्दै हर्षका आँसु नयनमा चेपेर सिङताम आइपुगेका थिए। म कारावास मुक्त भएको दिन 10 अगस्त। सिक्किम र सिक्किमेको आवाज दबाउन खोज्ने, सिक्किम र सिक्किमेको आवाज दबाउन खोज्ने, जनताको दुःखमा रमाउन खोज्ने शोषक समान्तीहरू आत्तिएका थिए। सिक्किम र सिक्किमेको आवाज दबाउन खोज्ने, जनताको दुःखमा रमाउन शोषक र समान्तीहरू आँटेका थिए। म कारावास मुक्त भएको दिन 10 अगस्त। त्यस दिन सूर्य चन्द्र दाहिने भएका थिए। त्यस दिन सूर्य चन्द्र दाहिने भएका थिए। गुरु बृहस्पति शिरमा बसेका थिए। सिक्किमेले मागेको 10 भोगेको 10 ग्रह शान्ति भएको थियो। जनताले उन्मुक्तिको साथ फेरेका थिए। म कारावास मुक्त भएको दिन। त्यस दिन सूर्य चन्द्र दाहिने भएका थिए। गुरु बृहस्पति शिरमा बसेका थिए। सिक्किमेले भोगेको 10 ग्रह शान्ति भएको थियो। जनताले उन्मुक्तिको साथ फेरेका थिए। म कारावास मुक्त भएको दिन। सहरदेखि गाउँबेसीसम्म आशाका बालीहरू लहराइरहेका थिए। फक्रिने लक्ष्यले नयाँ कोपिलाहरू भविष्यलाई कुरिरहेका थिए। शोषक दमन र एकतन्त्रे शासनसँग लड्न जनताले मन बनाइसकेका थिए। म कारावास मुक्त भएको दिन। सहरदेखि गाउँ बेसीसम्म आशाका बालाहरू लहराइरहेका थिए। फक्रिने लक्ष्यले नयाँ कोपिलाहरू भविष्यलाई कुरिरहेका थिए। शोषक दमन र एकतन्त्रे शासनसँग लड्न जनताले मलाई मन बनाइसकेका थिए। म कारावास मुक्त भएको दिन 10 अगस्त। म कारावास मुक्त भएको दिन टिस्टा रङ्गी हाँसेको थियो, डाँफे मुढार नाचेको थियो, मन्दिर गुम्बा गिर्जाघरमा आशाको दियो जलेको थियो, तपोभूमि सिङताम बजारमा विजयको बिगुल बजेको थियो। म कारावास मुक्त भएको दिन। मैले हिजो मात्र बताइराखेको यो तपाईँहरूलाई म सम्पूर्ण सिक्किमे जनतालाई म यो समर्पित गर्न चाहन्छु र विशेष गरेर तपाईँले हामीलाई फेरि पनि दोस्रो पल्ट 32मा 21वटा सिट दिएर तपाईँले हामीलाई दोस्रो कार्यकालमा तपाईँले पुर्याउनु भएको छ। कुन आशा अनि कुन भरोसामा कि हाम्रो शिर खडा हुन्छ, हामी पनि हाँस्न पाउँछौँ, हामी पनि बोल्न पाउँछौँ भन्ने विश्वासको साथमा हामीले 5 वर्षमा गरेको कामको विश्वासले गर्दाखेरि तपाईँले हामीलाई फेरि 32मा 21वटा सिट जिताएर तपाईँले हामीलाई सरकारमा पुर्याउनु भएको छ। र आज म तपाईँहरूलाई सम्पूर्ण उपस्थित जनसमूहलाई अनि उपस्थित नभएका आउन नसकेका जनताहरूलाई पनि सोसियल मिडिया मार्फत अनि वाट्सएपको मार्फत विभिन्न डिजिटल मिडियाको मार्फत म तपाईँहरू सबैजनालाई म हार्दिक धन्यवाद अनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अनि आज म त्यो फेरि पनि दोहोऱ्याउन चाहन्छु। म आज तपाईँहरूको समक्षमा त्यो कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। तपाईँहरूलाई 5 वर्षप्रति मनभित्रबाट हामीले काम गऱ्यौँ 2019 देखि 2024सम्म, त्योभन्दा ज्यादा मन लगाएर आउने 5 वर्ष हामी काम गर्छौँ। त्योभन्दा बढी हामी दोबर काम गर्छौँ। पहिला हामी 10 घन्टा काम गर्दैछौँ भनेको थियो भनेदेखि हामी अब 18 घन्टा काम गर्छौँ। अनि अन्त्यक्रिया सिक्किमे जनता, तपाईँहरू नसुर्ताउनुहोस्। सिक्किममा अब कहिले पनि तानाशाह सरकार आउनेवाला छैन। तानाशाह सरकार, एकतन्त्रे शासन कहिले पनि फर्केर आउनेवाला छैन। यसपालि सिक्किमे जनताले न जातको कुरा सुन्यो, न त धर्मको कुरा सुन्यो, तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गरेको कामलाई विश्वास गरेर त्यसका शोषक समानती अनि तानाशाहीहरूलाई धुलिसात गरेको छ, धुलिसात गरेको छ। चुनावभन्दा अघि ठुला ठुला कुरा गर्नेहरू, चुनावभन्दा अघि सिक्किम बचाउँछु भन्नेहरू, अनि चुनावभन्दा अघि जनतालाई हेप्नेहरू 2024को चुनावमा धुलिसात भएर आज मुसाको कुलामा लुके जस्तो छ।
क्रान्तिकारी मोर्चा पार्टीको विधायक थियो। अनि 2019मा हामीले 32मा 18वटा सिट जितेर हामीले सरकार बनाउन सक्षम भयौँ। अनि 2024मा त्यसभन्दा ज्यादा 32मा 31वटा सिट, अनि आज 32 सिट, आज हाम्रो 32 सिटमा 32 निर्वाचन क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायक छन्। भनेदेखि ठुला ठुला कुरा गर्ने, सोकल लिडर मै हुँ भन्ने, सरकार हुँदाखेरि जनतालाई हेप्ने, जात जातलाई फुटाउने, आफ्नो मात्रै स्वार्थ हेर्ने अनि आफ्नो परिवारलाई नेपालको साम्राज्य दिने नेताको धुलिसात भयो। आज एउटै पनि विधायक सिक्किम विधानसभामा छैन। सिक्किम विधानसभामा ठुलो ठुलो कुरा गर्ने नेताको एकजना विधायक पनि छैन। अनि आफू पनि दुईटै निर्वाचन क्षेत्रबाट नौटै गरेर पछारेको छ, नौटै गरेर दुईटै निर्वाचन क्षेत्रबाट पछार्यो। त्यसले गर्दाखेरि यसपालिको चुनावमा न त जातको कुरा सुन्यो, न त धर्मको कुरा सुन्यो, न त शोषणको कुरा सुन्यो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गरेको कामलाई विश्वास गरेर तपाईँले हामीलाई 32मा 31वटा सिट दिनुभएकोमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि एकपल्ट म हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि म तपाईँलाई भन्न चाहन्छु, पूर्व सरकारमा कहाँ प्रजातन्त्र थियो? जनताले बोल्नु पाउँथेन, जनताले सरकारको कुनै पनि नकारात्मक कुरा गर्यो भने, जनताको कहीँ अलिकति पनि विरोधको कुरा गर्यो भनेदेखि त्यसको विकास काटिन्थ्यो, कतिजनालाई सहायता गरेर जेलमा हालिन्थ्यो। त्यति बेला प्रजातन्त्रको चौथो खम्बा मानिने पत्रकारहरूसम्म सुरक्षित थिएन भनेदेखि सिक्किमे जनता त सुरक्षित नै थिएन। अरू त के कुरा गर्नु, जनतालाई डर देखाएर, तर्साएर, हप्काएर नाश गर्थ्यो। त्यसकालको सरकारले अन्यायमा परेको जनताको पक्षमा विधानसभामा धरीमा पनि कुरा राख्न दिन्थेन। म जब 2019बाट व्यवस्था 2009बाट जब म एसडिएफको एमएलए हुँदा, जब म एसडिएफ पार्टीको विधायक हुँदा, मैले आधिकारिक रूपमा व्यवस्था परिवर्तनको कुरा गरेर सिक्किम विधानसभामा मैले कुरा राख्ने कोसिस गरेँ, सिक्किमे गरिब जनताको पक्षमा कुरा गर्ने कोसिस गरेँ। तर त्यति बेला मलाई कुरा राख्न नदिएर मलाई सिक्किम विधानसभामाबाट मलाई 2012मा मार्शल लगाएर निकालेको इतिहास हालै छ, हालै छ। मैले मेरो लागि कुरा गरेको थिएन, तर अन्यायमा परेको जनताको निम्ति मैले कुरा उठाएको थिएँ सिक्किम विधानसभामा। तर त्यति बेला मलाई बोल्न नदिएर मलाई मार्शल लगाएर निकालेको इतिहास सिक्किम विधानसभामा छ भनेदेखि मैले त्यो कुरालाई पनि परवाह नगरिकन मैले व्यवस्थाको परिवर्तनको लागि तपाईँहरूसँग मैले सङ्घर्ष गरेँ। र आज प्रजातन्त्र विरुद्ध यस्ता कामहरू गरेको देखेर, यस्तो अराजकता स्थिति देखेर म एक्लै क्रान्ति छेडेको थिएँ। तपाईँहरूलाई थाहा छ, म पहिला जति बेला मैले सुरुवात गरेँ 2009मा, त्यति बेला हामी कम्ती भएर व्यवस्था परिवर्तनको क्रान्ति हामीले सुरु गरेका थियौँ। हाम्रो रोल्नु आफ्नो मनको कुरा लेख्नु पाउँथेन। कुनै पनि छापाखाना खोल्छु भनेदेखि बन्द हुन्थ्यो। हिमालय गणतन्त्र छापाखाना माझीटारमा खोलेको बन्द गरेको थियो। त्यो इतिहास पनि छ सिक्किममा। तर आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएर बनेपछि, तपाईँहरूको आशीर्वाद पाएपछि आज वर्तमान स्थितिमा आज सिक्किमे जनता आज बोल्न पाएको छ, आज हाँस्न पाएको छ। सिक्किम सरकारको विभिन्न विभागमा काम गर्ने कर्मचारीले आज ढुक्कसँग उहाँहरूले काम गर्न पाइरहेको छ भनेदेखि हाम्रो वर्तमान सरकारमा पत्रकार साथीहरूलाई हामीले धेरैभन्दा धेरै उहाँहरूलाई न्याय दिएका छौँ। हामीले उहाँहरूले मागेको माग हामीले पुरा गरेका छौँ। किनभने उहाँहरू एउटा यस्तो फ्रेटर्निटी हो जसले चाहिँ दुःख गरेर विभिन्न समाजको कुराहरू, विभिन्न भोगेका कुराहरूलाई हाम्रो राज्यमा अनि देशमा नै उहाँहरूले अगाडि ल्याउने काम गर्छ। तर त्यस्ता समाजको चौथो स्तम्भलाई पनि तिनताको सरकारले तपाईँको टाउको फुटाएको थियो, बोल्नु दिन्थेन भनेदेखि आज हामी सरकारमा आउने बित्तिकै हाम्रो पहिलो कार्यकालमा हामीले प्रेस फ्रेटर्निटीलाई माया गर्दै, सम्मान गर्दै, पत्रकार साथीहरूलाई माया गर्दै हामीले प्रेस क्लब भवन पनि हामीले दियौँ। प्रेस क्लबको लागि हामीले भवन दियौँ। सिक्किम सरकारले बनाएको टुरिज्म डिपार्टमेन्टको भवन हामीले प्रेस क्लब अफ सिक्किमलाई हामीले दियौँ जम्मै पत्रकारहरूको निम्ति। त्यस्तै प्रकारले उहाँहरू एउटा ठाउँदेखि अर्को ठाउँमा जानुको लागि उहाँलाई असुविधा हुन्थ्यो, उहाँहरूले गाडी रिजर्भ गरेर आउनु पर्थ्यो भनेदेखि हामीले 17 सिटर बस पनि उहाँलाई हामीले मुहैया गरायौँ। हामीले उहाँहरूको सुविधाको लागि, हामीले उहाँहरू समाजको निम्ति काम गर्दैछ, उहाँहरू समाजका आँखा हुन्, उहाँहरू समाजका दर्पण हुन् भनेर हामीले 17 सिटर बस पनि दियौँ भनेदेखि पहिला 2014देखि यता उहाँहरूले जो नेसनल एडभर्टाइजमेन्ट पाउँथ्यो, इयरली एडभर्टाइजमेन्ट पाउँथ्यो, 10वटा पहिला थियो, 10वटादेखि 7वटा बनाइदिएको थियो, काटेर बढाउने कुरा गरेन, तर काट्ने कुरा गरेर 7वटा बनाइदिएको थियो। तर हामीले दोस्रो कार्यकालमा हाम्रो यो बजेट सेसनमा नै हामीले गए बजेट सेसनमा, हिजो समाप्त भएको बजेट सेसनमा हामीले 7वटादेखि 11वटा इभेन्ट बनायौँ। हामीले यो इभेन्टहरूमा विभिन्न जस्तै इन्डिपेन्डेन्स डे, रिपब्लिक डे सँगसँगै दसैँ अनि न्यू इयरलाई थपेर अथवा नयाँ साललाई थपेर 11वटा हामीले नेसनल इभेन्ट बनाएका छौँ भनेदेखि अब हाम्रो पत्रकार साथीहरूले केही लाभ त तपाईँहरूले पाउनुहुनेछ भनेदेखि तपाईँहरूको एडभर्टाइजमेन्टको जो खर्च, जो एडभर्टाइजमेन्ट तपाईँको आफ्नो पेपरमा छाप्दाखेरि जुन चाहिँ तपाईँको रेट थियो, त्यो पनि धेरै वर्षदेखि बढेको थिएन। हामीले यसपालिदेखि तपाईँको एडभर्टाइजमेन्ट रेट पनि हामीले बढाइदिएको छ भनेदेखि पत्रकारहरूलाई सालियाना 10जना पत्रकार साथीहरूलाई हामी एक्सपोजर ट्रिपको निम्ति पनि हामी विभिन्न ठाउँहरू पठाउने गर्छौँ भनेदेखि हामीले कञ्चनजङ्घा कलम पुरस्कार पनि हामी स्वतन्त्र दिवसको दिनमा हामी 15 अगस्तको दिनमा हामी उहाँहरूलाई दिने काम पनि हामीले गरेका छौँ। पत्रकारहरूलाई हामीले सम्मान गर्दै भनेदेखि तपाईँहरूको एउटा माग थियो, जटिल माग, त्यो मागलाई पुरा गर्दै हामीले तपाईँहरूको पत्रकारहरू कति वर्षसम्म गर्ने काम, उहाँले पत्रकारिता कति सालसम्म गर्न सक्छ, उहाँहरूको जिउ उहाँहरूको उमेरले पनि भ्याउँदैन, अनि पत्रकारिता सकेपछि के गर्ने भन्ने कुरालाई मध्यनजर राख्दै यसपालिदेखि पत्रकारहरू जो पनि रिटायर पत्रकार, पत्रकारिताबाट जसले पनि रिटायर लिन्छ उनीहरूको लागि पेन्सनको प्रोभिजनको लागि यसपालि बजेटमा हामीले 20 लाख रुपियाँ हामीले राखेका छौँ। 20 लाख रुपियाँ पेन्सन प्रोभिजन भनेर ग्रान्ट इन एड भनेपछि प्रेस क्लब अफ सिक्किमको नाममा तपाईँको त्यो रकम जान्छ 20 लाख रुपियाँ। अनि प्रेस क्लब अफ सिक्किम अनि सिक्किम सरकारको आइपिआर डिपार्टमेन्ट मिलेर त्यसलाई कसरी दिने, कसलाई दिने भन्ने क्राइटेरिया तय गर्नुपर्छ। हामीले यसरी समाजको चौथो स्तम्भलाई हामीले मान सम्मान गर्दै हामीले एउटा राम्रो काम गरेका छौँ भनेदेखि मलाई लाग्छ तपाईँहरूले पनि पक्का न्याय पाएको जस्तो मलाई लाग्छ। र विशेष गरेर म तपाईँलाई अब यस रम्फू बजारमा हाम्रो जति पनि ठुलो ठुलो कार्यक्रमहरू छ, जति पनि भव्य कार्यक्रमहरू छ, त्यो हामीले रम्फूमै गर्ने गर्छौँ। किनभनेदेखि नाम्ची जिल्लाबाट, अनि सोरेङ जिल्लाबाट, गेजिङ जिल्लाबाट, पाक्योङ जिल्लाबाट आउनुभएको यो बिचमा पर्छ। त्यसले गर्दा रम्फू अहिले यो अगस्तको समयमा रम्फू गरम नै हुन्छ। त्यसले गर्दा तपाईँलाई गरम पनि लागिरहेको होला। म त्यति लामो आफ्नो कुरा राख्न चाहन्न, तर केही मुख्य मुख्य कुराहरू तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। त्यसले गर्दा तपाईँहरूले सुनेर जाने म तपाईँहरूलाई आह्वान पनि म तपाईँलाई गर्न चाहन्छु। अनि विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार चाहिँ गरिब जनताको सेवा गर्नको निम्ति बनेको सरकार हो। अनि हामी तपाईँहरूको सेवा गर्छौँ भनेदेखि हामीले गए 11 विधानसभा अनि 18 लोकसभाको चुनावको समयमा हामी विभिन्न वाचाहरू हामी गरेका थियौँ, हामीले गरेका छौँ। अनि ती वाचाहरू हामी यो सरकारमा हामी पुरा गर्छौँ। हामीले जुन चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले निकालेको चुनावको घोषणापत्र सँगसँगै 9वटा ग्यारेन्टी, यो मैले चुनावको समयमा पनि तपाईँलाई सुनाएको थिएँ। अनि यो ग्यारेन्टीमा मैले हस्ताक्षर गरेर मैले सिक्किमे जग्गाका जनतालाई मैले दिएको छु। अनि यो आउने यो 5 वर्ष 2024 देखि 2029 भित्रमा यो ग्यारेन्टीहरू हामी जम्मै पुरा गर्छौँ। यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको ग्यारेन्टी हो, यो केएस गुरुङको ग्यारेन्टी हो। अनि यो घोषणापत्रमा भएका जारी गरेका जम्मै कुराहरू हामी यो 5 वर्षमा हामी पुरा गर्छौँ। त्यसमा कुनै दुई मत छैन। पहिलाको सरकारले के भन्थ्यो, चुनावको अघि घोषणा गरेको कुरा केही पनि गर्थेन, चुनाव जित्नको निम्ति मात्रै गर्थ्यो। तर हामी चुनावलाई घोषणा, हामी चुनावको समयमा घोषणा मात्र होइन, तर सरकार बनाएर हामी पुरा गर्छौँ। विशेष गरेर हामीले चुनावभन्दा अघि हामीले सिक्किमे गरिब जनतालाई आमा योजना वितरण गर्यौँ। पहिलो किस्ती मार्चमा, मार्च महिनामा हामीले जन भरोसा सम्मेलनको आयोजना गरेर विभिन्न गरिबमुखी योजनाहरूको वितरण गर्यौँ। एउटा थियो आमा योजना, जुन आमा योजनामा गरिब आमाहरूले 40,000 रुपियाँ दुई किस्तीमा पाउने योजना। अनि प्रत्येक निर्वाचन क्षेत्रमा 1-1 हजार आमाहरूलाई हामी दिने हामी बाचा गरेका थियौँ। चुनावभन्दा अघि हामी 20,000 दियौँ। अनि अब दसैँभन्दा अघि तपाईँको दोस्रो किस्ती 20,000 पनि तपाईँले पाउनुहुन्छ। त्यसको धनराशि हामीले यो बजेटमा पास गरेका छौँ। त्यसको धनराशि तपाईँलाई दिने रकम यो बजेटमा, गए बजेटमा हामीले पास गरेका छौँ। भनेदेखि हाउस अपग्रेडेसन प्रत्येक निर्वाचन क्षेत्रमा, हाउस अपग्रेडेसन घर रिपेयरिङ प्रत्येक निर्वाचन क्षेत्रमा 1-1 हजार हामीले 1-1 हजार हाम्रो गरिब जनतालाई हामीले वितरण गरेका छौँ। अनि 1-1 हजार दुई किस्तीमा 50,000, 25,000, 25,000 गरेर र चुनावभन्दा अघि हामीले 25,000 तपाईँलाई 25,000 चेक दियौँ। अब नयाँ सालभन्दा अघि हाउस अपग्रेडेसन या हाउस रिपेयरिङको 25,000 तपाईँहरूको हात हातमा आइपुग्छ। किनभने हामी दसैँमा आमा योजना बाँड्दैछौँ अनि लोसुङ नासुङ नयाँ साल भन्दा अघि हामी तपाईँहरूलाई 25-25 हजार हाउस अपग्रेडेसन पनि बाँड्दैछौँ। तपाईँहरू निश्चिन्त बस्नुहोला। अनि विशेष गरी हामीले सरकार आउने बित्तिकै पहिलो कार्यक्रमको सरकारमा सिक्किम गरिब आवास योजना अनि सिक्किम अर्बन गरिब आवास योजना, गरिबहरूको घर बनाउने 17,52,000को घर बनाउने योजना सुरु गर्यो। र हामीले चुनावभन्दा अघि 3050 घर बनायौँ भनेदेखि चुनावको समयमा, चुनावभन्दा अघि हामीले प्रत्येक वार्डमा 5-5जना गरिब जनताको नाममा घर बनाउने अनि पञ्चायतको कोटामा गएर जिल्ला अध्यक्ष उपाध्यक्षको कोटामा, जिल्ला मेम्बरहरूको कोटामा एउटा वार्डमा 10-10वटा घर बनाउने हामीले वितरण गर्यौँ। त्यसको टोकन, त्यसको एलोटमेन्ट अर्डर हामीले वितरण गर्यौँ। अनि त्यो उनीहरूको लागि पनि पुनर्वास आवास योजना अन्तर्गत, पुनर्वास आवास योजना अन्तर्गत हामी अब सेप्टेम्बर बादमा सबैजनाको घर बनाइदिन्छौँ। सबैजना जो पनि फ्ल्याटले घर बिग्रेको छ उनीहरूको हामी घर बनाइदिन्छौँ। अनि जो रेन्टमा बस्दै थिए उनीहरूको लागि जनता हाउसिङ कोलोनीमा उहाँहरूलाई हामी 3 वर्षसम्म राखेर, सित्तैमा राखेर उहाँहरूलाई हामी फ्ल्याट पनि हामी वितरण गर्छौँ, उहाँहरूलाई बनाएर दिन्छौँ। यो हाम्रो कमिटमेन्ट हो। यो कमिटमेन्टको लागि हामीले यसपालिको बजेटमा हामीले धनराशि हामीले राखेका छौँ भनेदेखि हामीले बजार बजारमा पनि घर बनाउने योजना सिक्किम अर्बन गरिब आवास योजना वितरण गरेको छ। यो पनि हामी यो मनसुन सकेपछि हामी गर्छौँ। अनि विशेष गरेर आमा सहयोग योजना हामीले चुनावभन्दा अगाडि प्रत्येक आमाहरूलाई बीपीएल गरिबी रेखादेखि मुनि बसेका आमाहरूलाई चार चार सालमा चारवटा चार चारवटा एलपिजी सिलिन्डर हामी सित्तैमा वितरण गर्छौँ भनेर तपाईँलाई हामीले वचन दिएका थियौँ। अनि चुनावभन्दा अघि हामीले धेरै आमाहरूलाई वितरण गऱ्यौँ। अनि हामी अब तुरुन्तै प्रत्येक साल एक सालमा आमाहरूलाई, गरिब आमा, गरिबी रेखादेखि मुनि बसेका आमाहरूलाई जम्मा 4वटा सिलिन्डरको पैसा 4400 रुपियाँ, एउटा सिलिन्डरको दाम 1100 पर्छ, 11 गुणा 4 4400 रुपियाँ, 4400 हामी वितरण गर्दछौँ। यो हो आमा सहयोग योजना अन्तर्गत हामी वितरण गर्छौँ। अनि विशेष गरेर च्यादरको वितरण भएको छ। अनि हामीले चुनावको समय पनि च्यादर दिने हामीले व्यवस्था गऱ्यौँ, तर विरोधी पार्टीहरूले, विपक्षीहरूले अब्जेक्सन लगाएपछि हामीले रोक्नु पर्यो। अब हामीले तुरन्तै च्यादरको एलटमेन्ट पाउनेहरूले च्यादर पनि तपाईँले पाउनुहुन्छ भनेदेखि हामीले गए 5 वर्षमा विभिन्न कामहरू, गरिबमुखी कामहरू हामीले गऱ्यौँ। सबैभन्दा राम्रो काम जति पनि रोडमा काम गर्ने मजदुरहरू अनि प्राइभेट कम्पनीमा काम गर्ने मजदुरहरूको मिनिमम वेजेस, मिनिमम ज्याला 15,000 रुपियाँ पर मन्थ मिनिमम, कम्तीभन्दा कम्ती हामीले गऱ्यौँ, जो आज पाउँदैछ भनेदेखि मिड डे मिलमा काम गर्ने, मिड डे स्कुलको मिड डे मिलमा काम गर्ने, जसले पहिला 1000 रुपियाँ पाउँथ्यो आमाहरूले, दाजुभाइ गरिबहरूले, उनीहरूले अब 5000 पाउन थालेको त्यो काम पनि गऱ्यौँ। अनि विभिन्न कामहरू हाम्रो शिक्षाको क्षेत्रमा धेरैभन्दा धेरै नानीहरूलाई, गरिबको नानीहरूलाई पढाउने काम गर्यो भनेदेखि हाम्रो स्वास्थ्यको क्षेत्रमा पनि हामीले गरिबहरूलाई उपचार गर्ने काम गर्यो भनेदेखि अब म तपाईँलाई नयाँ एउटा योजना मैले चुनावभन्दा अघि घोषणा गरेको छु। यो घोषणा हो मेरो रुख मेरो सन्तति को योजना मुताबिक, यो कार्यक्रम मुताबिक हामीले भनेको थियौँ, यो मेरो रुख मेरो सन्ततिमा कसैको पनि घरमा एकजना नानीको जन्म भयो भने त्यो नानीको नाममा, छोराको नाममा होस् या छोरीको नाममा होस्, नवजात शिशुको नाममा 108वटा बिरुवा रोप्नु भनेर हामीले भनेका थियौँ। हामीले सुरु गऱ्यौँ यो कार्यक्रम 2023देखि सुरु भएको कार्यक्रम। अनि यो कार्यक्रमले विश्व स्तरीय रूपमा यसले तपाईँको रिकग्निसन पायो, मान्यता पायो। अनि मेरो रुख मेरो सन्तति COP28 दुबईमा भएको COP28मा मान्यता पाएर प्रदर्शन गर्ने मौका पनि पायो। अनि सिक्किमको फरेस्ट डिपार्टमेन्टबाट प्रतिनिधिले गर्यो। हामीले यसलाई यतिमै छोडेनौँ। अब हामी मेरो रुख मेरो सन्तति अन्तर्गत जसले जुन गरिब जनताले आफ्नो बारीमा 108वटा रुख नानी भएपछि, आफ्नो शिशुको जन्म भएपछि 108वटा रुख जसले रोप्छ ती गरिब जनताको छोरा हो या छोरी हो, उसको नाममा 10,800 रुपियाँ फिक्स डिपोजिट गरिदिन्छ। फिक्स डिपोजिट 108वटा रोपेपछि रेजिस्ट्रेसन हुन्छ, रेजिस्ट्रेसन भएपछि सर्टिफिकेट पाउँछ। अनि सर्टिफिकेट पाएपछि नानीको नाममा फिक्स डिपोजिट हामी ब्याङ्कमा राखिदिन्छौँ 18 सालको निम्ति, 18 इयर्स, राम्रो एउटा योजना हामीले सुरु गरेका छौँ भनेदेखि हामीले 5 वर्षमा सबै तह तप्काका नागरिकहरूलाई सेवा गर्ने काम गर्यौँ। गरिबको लागि विभिन्न योजनाहरू हामीले तयार गऱ्यौँ। अनि हामीले मिडल क्लासको लागि त्यस्तै योजना तयार गऱ्यौँ भनेदेखि हामीले सबै भन्दा ज्यादा हामीले सिक्किममा सिक्किमे कर्मचारीहरूको हामीले सेवा गऱ्यौँ। सिक्किमे कर्मचारीलाई मान सम्मान गरेर हामीले सेवा गर्ने काम गऱ्यौँ। विभिन्न तहका सरकारी कर्मचारी, चाहे तल्लो दर्जाको कर्मचारी होस्, चाहे माथिल्लो दर्जाको कर्मचारी होस्, चाहे गेजेटेड अफसर होस्, चाहे नन गेजेटेड अफसर होस्, चाहे होमगार्ड होस्, चाहे प्युन होस्, सबैलाई हामीले न्याय दिने काम गर्यौँ, मान सम्मान दिने काम गर्यौँ। सबैभन्दा पहिला 2019मा तपाईँले हामीलाई आशीर्वाद दिएर सरकारमा पुर्याएपछि पहिलो सरकारले, पूर्व सरकारले तपाईँहरूको फिफ्थ पे कमिसनको एरियर 4 किस्तीमा दिन्छु भनेर नोटिफिकेसन निकालेको थियो। तर हामीले सरकार आउने बित्तिकै पहिलो बजेटमा 1000 करोड राखेर हामीले एकै तालमा फिफ्थ पे कमिसनको एरियर दियौँ। त्यसपछि प्रमोसनमा हामीले कहिले पनि रोकेनौँ। जहाँ पनि जग्गा खाली हुन्छ, प्लेस भ्याकेन्सी हुन्छ, हामीले तिम्रो समय पुगेको छैन, तिमी भएको छैन, तिमी 5 वर्ष पुगेको छैन, तिम्रो कन्फर्मेसन भएको छैन भनेर हामीले कहिले भनेनौँ। हामीले प्रमोसन दियौँ, प्रमोसन दियौँ, पोस्ट अपग्रेड गरेर दियो, पोस्टलाई डिग्रेड गरेर दियो, अनि घटाएर पनि प्रमोसन दियौँ हामीले, झारेर पनि अनि अपग्रेड गरेर दियौँ हामीले प्रमोसन। धेरै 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 कति हो कति प्रमोसन भयो। अनि पुलिस डिपार्टमेन्टलाई हेर्नु हो भनेदेखि आज ताला लाउनेको कमी छैन, ताला लाउनेको कमी छैन। आज कुनै पनि बजारको बिल्डिङबाट कुनैको ढुङ्गा हिर्कायो भने तालामै झर्छ। भनेपछि त्यति धेरै पूर्व सरकारमा रोकेर राखेको प्रमोसन आज हजारौँको सङ्ख्यामा प्रमोसन भयो। होमगार्डहरू प्रमोसन भएर पुलिस भए, हो तपाईँको एसएबी भए, आइएमबिपी भए, अनि तपाईँको जो पनि छ हेल्परहरू पनि पुलिस कन्स्टेबलहरू भए। त्यो प्रकारले हामीले प्रमोसन गर्यो भनेदेखि हामीले रेगुलाइजेसन पोलिसी बनाएर हामीले 2021-22मा 8 वर्षको पोलिसी बनाएर, 8 वर्षको पोलिसी बनाएर हामीले 8 वर्ष पुगेकाहरू जम्मै शिक्षक शिक्षिका सबैभन्दा ज्यादा अति आदरणीय शिक्षक शिक्षिकालाई हामीले रेगुलाइज गर्यौँ, स्थायी गर्यौँ। अस्थायीलाई स्थायी गर्यौँ हामीले पोलिसी बनाएर। त्यो कहिले पनि भएको थिएन। तपाईँले पहिलाको सरकारको इतिहास हेर्नुहोस्, 1994मा सरकार बनेपछि खालि 2014मा मात्रै रेगुलर गर्यो, त्योभन्दा अगाडि कहिले भएन। किन? 2013मा हामीले पार्टी खोल्यौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको गठन भयो र पार्टीले भनेको थियो हामी सरकारमा आएपछि 5 वर्ष पुगेका जम्मै कर्मचारीहरूलाई हामी रेगुलर गर्छौँ भनेर भन्दाखेरि हतार हतार रेगुलर गर्यो। अनि चुनावभन्दा अघि मेमोरेन्डम दियो, चुनावभन्दा अघि मेमोरेन्डम दियो, चुनाव सकेपछि रेगुलर अर्डर दिएन। 2014 भन्दा अघि चुनावभन्दा अघि मेमोरेन्डम सबलाई दियो 5 वर्ष पुग्नेहरूलाई, तर मेमोरेन्डम थाप्ने पनि चुनाव सकेपछि रेगुलर भएन। अनि उनीहरू कोर्टमा जानु पर्यो, सिक्किम हाइकोर्टमा पुगेर केस जितेर उहाँहरू रेगुलर भए उहाँहरू। अनि हामीले 2021-22मा जब पोलिसी बनायो 8 वर्षको, 8 वर्ष पुग्नेहरू जम्मैलाई हामीले रेगुलर गर्यो। अनि चुनावभन्दा अघि कसैले पत्याएको थिएन, अनि सिक्किमको कर्मचारीले पनि विश्वास गरेको थिएन। झन् अपोजिसनले त पुरा भड्काउ भाषण गरेको, यो ढाँटेको हो, यो हुँदैन, यो असम्भव हो, कहाँबाट फन्ड दिने, कहाँबाट स्यालेरी दिने, दिन सक्दैन भनेर हावा पिटेकै हो। तर हामीले चुनावभन्दा अघि सबै कर्मचारीहरू सिक्किममा एडहकमा काम गर्ने कर्मचारीहरू, वान फ्यामिली वान जबमा काम गर्ने घोषणा मात्रै गर्ने सरकार होइन, काम गरेर देखाउने सरकार हो। हामीले चुनावभन्दा अगाडि हामीले नोटिफिकेसन निकाल्यौँ, त्यसपछि मेमोरेन्डम हामीले बाँड्यौँ। अनि धेरैजनाले त मेमोरेन्डम थाहा हुँदैन, चुनावपछि हुँदैन, तिमीहरूको रेगुलर हुँदैन, तिमीहरूलाई अर्डर दिँदैन भनेर भन्थ्यो, भड्काउ भाषण गर्थ्यो। कतिजनाले सुने पनि हामीलाई पत्याएन, हामीलाई पत्याएन। त्यसले गर्दा कतिजना बाङ्गो पनि भए, पत्याएन। हो, मेमोरेन्डम हातमा छ तर उनीहरूले पत्याएन। तर हामी जस्तो चुनाव सकेर जब परिणाम आउने बित्तिकै हामी भट्टाभट अहिले प्रत्येक दिन मेरोमा 200-300 जना रेगुलरको फाइल आउँछ, म एप्रुभल गरेर उनीहरूलाई रेगुलर अर्डर दिँदैछु, रेगुलर अर्डर दिँदैछौँ। अनि हामीले चुनावभन्दा अघि गरेका कुराहरू, चुनावभन्दा अघि दिएका वचनहरू हामीले पुरा गर्यौँ। तपाईँलाई थाहा छ, पूर्व सरकारमा एडकमा काम गर्ने, एमआरमा काम गर्नेहरू कतिजना एमआरमै रेगुलर हुन्थ्यो, एमआरमै रेगुलर हुन्थ्यो, अनि वाक्चर्समै रेगुलर हुन्थ्यो। रेगुलरको सपना रिटायरमेन्ट हुन्थ्यो, उहाँहरूले रेगुलरको सपना देख्नु पाउँथेन। तर अहिलेको सरकारमा 4 वर्ष पुग्ने बित्तिकै पोलिसी बनाए। 4 वर्ष पुगेपछि 31 डिसेम्बरमा जुन इयरमा, वर्षको 31 डिसेम्बरमा जो चाहिँ 4 वर्ष पुग्छ अर्को साल रेगुलर भइहाल्छ। तर पूर्व सरकारमा एमआरको एमआरमै रिटायर, वर्कचर्सको वर्कचर्समै रिटायर, त्यस्तो स्थिति थियो। तर अहिले वर्तमान सरकारमा, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारमा त्यो स्थिति छैन। अब जो कोही एडकमा लाग्छ उहाँहरू सबै सबैजना रेगुलर हुन्छ, सबै रेगुलर हुन्छ। अनि कति रेगुलर भयो त यसपालि? चुनावभन्दा अघि कति रेगुलर भए भन्दा 30,000 एडक, एमआर, कन्ट्र्याक्ट अनि प्रोजेक्टमा काम गर्ने, अनि कहिले पनि नसोचेको कुरा, असम्भव कुरा, आशा वर्करहरू अनि सँगसँगै आइसिडिएसमा काम गर्ने दिदी आमा चेलीहरू सबै रेगुलर भए। सोच्नुहोस् कुरा। अनि हामीले उहाँहरू सबैलाई मेमोरेन्डम मात्रै होइन, तर उहाँलाई हामीले रेगुलर अर्डर पनि हामीले दियौँ। हामी जनतालाई माछा माछा भ्यागुतो हामी गर्दैनौँ। हामीले जुन वचन दिन्छौँ हामी पुरा गर्छौँ। अनि 30,000 जना हाम्रो एडक, एमआर 4 वर्ष पुगेकाहरू जम्मै जम्मै रेगुलर भए। अनि तर अहिले हाम्रो तर्फबाट जतिले उहाँलाई सम्मान गर्नुपर्ने अनि उहाँहरूलाई आदर सत्कार गर्नुपर्ने, प्रमोसन गर्नुपर्ने, रेगुलर गर्नुपर्ने हामीले गर्यौँ। तर म सबैलाई भन्दिनँ, म सबैलाई भन्न चाहन्न, तर भनिन्छ नि कोही मान्छे कहिले पनि खुसी हुँदैन, कोही खुसी हुँदैन। पहिला 20 वर्षमा रेगुलर हुन्थेन, हामीले 4 वर्षमा रेगुलर गऱ्यौँ। तर कतिजना 4 वर्षमा रेगुलर भएर पनि खुसी छैनन्। हामीले कानुनलाई तोडेनौँ, कानुनलाई बङ्गाएर रेगुलर गरे कतिवटा डिपार्टमेन्टमा, कतिवटा डिपार्टमेन्टमा कानुनलाई तोडेर काम गरेनौँ सरकारले, तर कानुनलाई बङ्गाएर हामीले रेगुलर गर्यौँ। जस्तो उदाहरणको निम्ति शिक्षक शिक्षिका अनि एसिस्टेन्ट प्रोफेसर आउँछ, किनभने एसिस्टेन्ट प्रोफेसरहरूलाई युजिसीको नर्म्सले गभर्न गर्छ अनि टिचर्सहरूलाई एनसिटी नर्म्सले गभर्न गर्छ। उहाँहरूको नर्म्सलाई नै हेर्नु हो भनेदेखि हामीले पक्का बकाइदा इन्टरभ्यू गरेर पोस्ट निकालेर मात्र उहाँहरूलाई हामीले रेगुलर गर्नुपर्ने। तर हामीले कानुनलाई बङ्गाएर उहाँहरू पनि रेगुलर भयो भने राम्रो हुन्छ, उहाँहरू पनि रेगुलर भयो भने उहाँहरूको परिवारमा खुसी आउँछ, उनीहरूको अनुहारमा खुसीको लहर आउँछ भनेर हामीले काम गऱ्यौँ। सबै 4 वर्ष पुगेकोलाई गऱ्यौँ, नत्र भने युजिसी नर्म्स। तर म आज तपाईँलाई भन्न चाहन्छु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको ढाँट्ने सरकार होइन। हामी सबैलाई माया गर्ने सरकार हो, सबैलाई आफ्नो बनाएर काम गर्ने सरकार हो। तर के गर्नु, कतिजना औला दिँदा गोडो मिल्छन्, औलो दिँदा गोडो मिल्छन्। हेर्नुहोस्, कहिले पनि नभएको, 25 वर्षमा नभएको किनभनेदेखि तपाईँलाई थाहा छ, एउटा नोटिफिकेसन सरकारी आदेश छ, त्यो आदेश सङ्ख्या हो
तर केन्द्रमा एउटा किन आएन नि त?
तपाईँको नोटिफिकेसन गभर्मेन्ट गेजेट अफ नोटिफिकेसन यहाँ पब्लिस भएको छ 2018 को, यो 2011को, 2018 होइन, 2011को यो नोटिफिकेसन। यो notification number 489 General UP dated 31st May 2021 हो। सुन्नुहोस्, तपाईँले कहीँ पनि पाउनुहुन्छ। यो नोटिफिकेसन नम्बर हो 489 General UP dated 31st October 2021 हो यो नोटिफिकेसन। यो आदेश हो सरकारी। यो आदेश मुताबिक कुनै पनि सरकारी कर्मचारीहरू, जस्तै एउटा अन्डर सेक्रेटरीको इन्टरभ्यू बस्यो, एउटा एकाउन्ट अफिसरको इन्टरभ्यू बस्यो, कुनै पनि गेजेटेड पोस्टको इन्टरभ्यू बस्यो, बसेपछि पास भयो मेरिटमा पास भएपछि एक वर्ष जो चाहिँ उहाँहरूको प्रोबेसन पिरियड भन्छ, एक वर्ष प्रोबेसन, एक वर्ष रेगुलर भएपछि कुनै पनि कर्मचारीहरू प्रोबेसन पिरियडमा बस्नुपर्छ 1 इयर। म पनि पहिला गरेको, म पनि बसेकै हो, सबैजना तपाईँलाई गरेका बसेकै हो भनेदेखि एक वर्ष प्रोबेसन पिरियडमा बस्नुपर्छ। अनि यो नोटिफिकेसनले 2011को नोटिफिकेसनले भन्छ, प्रोबेसन पिरियडमा चाहे उसले इन्टरभ्यू पास नै गरेर आओस् है, एकाउन्ट अफिसर नै होस्, अन्डर सेक्रेटरी नै होस् या कुनै पनि गेजेट अफिसर नै होस्, प्रोबेसन पिरियडभित्रमा डी ग्रुपले एक वर्षभित्रमा उहाँले खालि 6,000 मात्रै पाउँथ्यो, अनि सी ग्रुपले 7,000 पाउँथ्यो, अनि डी ग्रुपले 8,000 पाउँथ्यो सिक्किमभित्र। अनि सिक्किम बाहिर डी ग्रुपले 9,000 पाउँथ्यो, अनि सी ग्रुपले 10,500 पाउँथ्यो, अनि डी ग्रुपले 12,000 पाउँथ्यो। यो नोटिफिकेसन थियो। अनि हामीले यसपालि जति पनि रेगुलर गऱ्यौँ उनीहरूलाई हामीले न त इन्टरभ्यू लियौँ, न त कुनै पनि भाइभा कन्डक्ट गर्यो, कुनै पनि लिएन। साला खाला रोस्टर विदाउट रोस्टर, रोस्टर पनि गरेन हामीले। यो जातको यति, यो जातको यति भनेर रोस्टर पनि मिलाएन। जो जो पनि एबभमा लागेको छ सबैलाई गऱ्यौँ। साला खाला रेगुलर भयो, अनि मेमोरेन्डम पनि थाप्यो, अनि अर्डर पनि थाप्यो। अनि अर्डर थापेपछि सरकारले हामीले यही दाबी मुताबिक नोटिफिकेसन निकाल्यो। त्यो नोटिफिकेसन के निकाल्यो भन्नुहोस् त? त्यही नोटिफिकेसनलाई आधार गर्दै, त्यो नोटिफिकेसन हो नोटिफिकेसन नम्बर 489लाई आधार गर्दै यो 6,000, यो 7,000, 8,000 चाहिँ कम्ती भयो। यो एक वर्ष प्रोबेसन पिरियडको लागि कम्ती भयो, अनि यो कम्ती बढाउनु पर्छ, अनि एक वर्ष चाहिँ उनीहरूको त्यो रकम हुन्छ भनेर हामीले अर्को नोटिफिकेसन निकाल्यो, number J186 General BOP part dated 25/7/2024। यो 24मा निकाल्यो हामीले, जुलाईमा निकालेको थियो यो नोटिफिकेसन। अनि यो नोटिफिकेसनमा चाहिँ जति पनि रेगुलर भएकाहरू छन् उनीहरू रेगुलर हुनेहरू जम्मैजना एक वर्षको लागि प्रोबेसन पिरियडमा चाहिँ डीले 10,000, पहिला 6,000 पाउँथ्यो, सी ग्रुपले पहिला 7,000 पाउँथ्यो, अनि अहिले 12,000 बनाए, अनि डी ग्रुपले पहिला 8,000 पाउँथ्यो, अनि 18,000 बनाए, बढायौँ हामीले। तर उनीहरूले आफ्नो स्केल उहाँहरूको रेगुलर नै हो, उनीहरूको जब सेक्युर भयो, रेगुलर अर्डर पाए, तर प्रोबेसन पिरियडभित्र चाहिँ यो रकम पाउँछ भनेर हामीले भन्यौँ। अनि बाहिर सिक्किम बाहिर काम गर्नेहरूले डी ग्रुपले 18,000, अनि सी ग्रुपले 20,000, अनि डी ग्रुपले 25,000 बनाउने नोटिफिकेसन गऱ्यौँ, हामीले बढाएका थियौँ। अनि जो पनि पिउन, चौकीदार, जो पनि office assistant, office assistant, office एटेन्डेन्टहरू जति पनि थिए उनीहरूको चाहिँ एक वर्षसम्म जो उहाँहरूले स्यालेरी खाँदैछन् त्यही खाओस्। इन्सपेक्टरको हुनेहरूले 18,000 पाउँछ, 18,000 उहाँहरू खाओस् भनेर हामीले तलमाथि गरेनौँ। सबैले मान्यो, सबैले यताउति गरेन, खुसी भए। किन खुसी भए? पहिला 20 वर्षसम्म रेगुलर नहुने है, अब त सरकारले 4 वर्षमा रेगुलर गर्दैछ। हाम्रो जब सेक्युर भयो, अब एक वर्षपछि त हामी लेभल 3 सुन्नुहोस् है, तपाईँ सरकारले भन्नुहोस् मलाई आज यो मैले एनाउन्समेन्ट गरिसकेको छु अनि मैले अस्ति नै एनाउन्समेन्ट गरेँ मैले यो अनि 8 तारिकको दिन मैले टेन्डम रोड रामबादको यो पवित्र पर्वमा मैले एनाउन्समेन्ट गरेँ। तर आज म सिक्किमे जनतालाई म आज सोध्न चाहन्छु कि हामीले राम्रो गऱ्यौँ अनि सबैलाई रेगुलर गऱ्यौँ अनि एसिस्टेन्ट प्रोफेसरहरू युजिसी नर्म्समा गभर्न गर्छ अनि टिचर्सहरू एनसिटी नर्म्समा गभर्न गर्छ। उहाँहरूले बिएड गरेको हुनु पर्यो, उनीहरू ट्रेन हुनु पर्यो, उहाँ डक्टरेट गर्नु पर्यो, पिएचडी गरेको हुनु पर्यो, नेट पास गरेको हुनु पर्यो। तर हामी सबैलाई कन्सिडर गऱ्यौँ, हामी एकदम सबैजनालाई एउटै ठाउँमा राखेको गऱ्यौँ। तर उहाँले मलाई हिजो अस्ति 1 तारिक अगस्त 2024मा के भनेर रिक्वेस्ट गरेको छ भने request for exemption from DOP notification on salary regularization or from similar provision for regularization assistant professor भनेर यो प्रकारले दिएको छ। भन्नु मतलब हामी चाहिँ सरकारले निकालेको नोटिफिकेसन मान्दैनौँ, ठिक छ, मान्दैन, ओके, मान्दैन, हामी तपाईँको कुरा मान्छौँ, बट तपाईँहरू अब इन्टरभ्यू फेस गर्नुपर्छ। हो कि होइन भन त? हो कि होइन? उहाँहरू मान्दैन, ठिक छ, माने, प्रजातन्त्रमा उनीहरूको कुरा पनि मान्छु, तर उहाँहरूले अब जतिजना पनि हामीले 4 वर्षको पोलिसी बनाएर रेगुलर गरेका छौँ, उनीहरूलाई इन्टरभ्यूबाट बस्छु म। भोलि मेरो मिटिङ छ 8 बजीदेखि लिएर 2 घन्टा 10 बजीसम्म एजुकेसन डिपार्टमेन्टले बोलाएको छ। जम्मै जम्मै 4 वर्षमा रेगुलर हुनेलाई एसिस्टेन्ट प्रोफेसरहरूलाई चाहिँ म इन्टरभ्यू लिन्छु। किनभने उनीहरूको कुरा मान्छु, ठिक छ, इन्टरभ्यूमा पास गर, हामी फुल स्यालेरी दिन्छौँ। तर अनि अर्को कुरा, आज दुई चारजना फेरि एसिस्टेन्ट प्रोफेसरहरू फेरि सुन्नुहोस् है कुरा, एसिस्टेन्ट यो चाहिँ पहिलाको कुरा, यो चाहिँ 4 वर्षमा रेगुलर नभएको, पहिला रेगुलर भएकोहरू है। हाम्रो धेरैजना एसिस्टेन्ट प्रोफेसरहरूले गभर्मेन्टलाई मिसगाइड गरेको छ। जम्मा 16जना, म नाम पढ्दिनँ, 16जना एसिस्टेन्ट प्रोफेसरहरूले गभर्मेन्टलाई मिसगाइड गरेको छ अनि गभर्मेन्टको खिलाफमा अहिले हाइकोर्टमा केस गरेको छ। अनि उनीहरूले बकाइदा जति बेला उहाँहरूको 2017मा उहाँहरूको इन्टरभ्यूको एडभर्टाइजमेन्ट भयो, इन्टरभ्यूको एडभर्टाइजमेन्ट हुन्छ सिक्किम पब्लिक सर्भिस कमिसनबाट, यो जो तपाईँको इन्टरभ्यू भयो है, इन्टरभ्यूको एडभर्टाइजमेन्ट म तपाईँलाई पढेर सुनाउँछु। Advertisement number 08 SPSC examination 2017 dated 13/10/2017. Application for invited from eligible local candidates for filling of 100 posts of assistant professor in the PB3 of rupees 15,600 to 39,100 plus grade pay of rupees 6,000 under Human Resource Development Department, Government of Sikkim through direct recruitment. यो डाइरेक्ट स्टेट पब्लिक सर्भिस कमिसनले कन्डक्ट गरेको हो। अनि मुनिपट्टि छ, यही एडभर्टाइजको मुनिपट्टि छ, however the during the period of probation, सुन्नुहोस् है, however तपाईँलाई इन्टरभ्यू गर्दैछु, तपाईँको pay scale 15,600 to 39,100 plus grade pay of 6,000 हो, तर प्रोबेसन पिरियडमा अनि तपाईँको एप्रेन्टिससिप अनि training pay shall be govern by notification number 489। 489को notification भनेको 6,000, 7,000, 8,000, यानि उहाँहरूले 8,000 मात्रै पाउँथ्यो। अनि उहाँहरू यो एडभर्टाइजमेन्ट अनुसार उहाँहरू इन्टरभ्यूमा बसे। सुन्नुहोस् है, इन्टरभ्यूमा बसे अनि उहाँहरूको सेलेक्सन लिस्ट निस्क्यो है, सेलेक्सन जम्मा 100 जनाको भयो। त्यसपछि मेमोरेन्डम पनि उहाँहरूको इस्यु भयो। मेमोरेन्डम इस्यु भएको memorandum number 1131 DIR HEHRD dated 29/6/2018।
18मा मेमोरेन्डम उहाँले थाप्यो, लास्ट उनीहरूले थाप्यो। 100जना एसिस्टेन्ट प्रोफेसरले पास उनीहरूले मेमोरेन्डम थाप्यो। अनि मेमोरेन्डम सबै म पढ्दिनँ, मेमोरेन्डमको जीमा लेखेको रहेछ, जीमा के लेखेको छ भन्दा, during the initial period of 1 year from the date of his her joining, he she shall draw a consolidated pay of 8,000 per month in terms of notification number 489 General BOP dated 31/10/2011। यो नोटिफिकेसन अनुसार तिमीले 8,000 मात्रै पाउँछ भन्यो। अनि उहाँले मेमोरेन्डम पनि एक्सेप्ट गर्यो, थाप्यो। त्यहाँदेखि मेमोरेन्डम एक्सेप्ट गरेपछि उहाँले एपोइन्टमेन्ट अर्डर पनि पाए। एपोइन्टमेन्ट अर्डर हो अफिस अर्डर, अफिस अर्डर पायो। Office order number 206 of director at the higher education HRDD dated 2/8/2018। अब मेमोरेन्डम पायो अनि तपाईँको उहाँले अर्डर पनि पायो, अफिस अर्डर। अफिस अर्डरको नाम छ, त्यसपछि मुनि लेखेको छ सबैजनाको यो फलाना फलानामा ट्रान्सफर भयो भनेर लेखेको छ, म नाम पढ्न चाहन्न। Further during the initial period 1 year of training probation apprenticeship, they shall draw training allowance of rupees 8,000 per month in term of notification number 489 General BOP dated 31/10/2011 भनेर उहाँले पायो। यसमा पनि 489 मुताबिक पाउँछ भनेपछि 8,000 नै पाउँछ भनेर उहाँले सबै एक्सेप्ट गर्यो उहाँले। नत्र भने मेमोरेन्डम त थाप्नु पर्ने उहाँले, हुँदैन, हामीलाई फुल स्यालेरी दिनुपर्छ भनेर। तर बादमा आएर सरकारलाई यिनीहरूलाई मिसगाइड गरेर अहिले जम्मा 16 जनाले सिक्किम हाइकोर्टमा केस गरेको सरकारको एगेन्स्टमा। को को गर्छ म भन्दिनँ, मेरो हातमा केसको जम्मै जिस्ट छ सबै। ठिक छ, केस गर्नुहोस्, तर हामी अब अर्को केस गर्दैनौँ। You are misguiding the court. तिमीले कोर्टलाई मिसगाइड गर्दैछौ। किन तिमीले अर्डर थापेको छ एज पर नर्म्स 489को मुताबिक हामी 8,000 थाप्छौँ, मेमोरेन्डम थाप्यो, एचआई कास्टमा दिएछ अनि अफिस अर्डर थाप्यो, अनि गभर्मेन्टलाई मिसगाइड गरेर आज गभर्मेन्टसँग तपाईँको केस लड्दैछ। भन्नुको मतलब यी जो पनि छ, म अरूलाई जम्मालाई दोष दिइनँ, यी जम्मा 18 जना जम्मा 16 जना भनेको चाहिँ सरकारलाई नमान्ने व्यक्तिहरू हुन्, नमान्ने एसिस्टेन्ट प्रोफेसरहरू हुन्। अनि यिनीहरू लड्छ, लड्यो, हामी जहाँसम्म जानुपर्ने हामी जान्छौँ, सुप्रिम कोर्ट तक हामी जाने, हेरौँला हेरौँला। अनि यो केस कसरी गरेको, म लाटो मान्छे, म यसो हेर्दाखेरि मैले एक्सेप्ट गरेँ सबै कुरा, तर एक्सेप्ट गरेर बादमा चाहिँ कोर्टलाई मिसगाइड गर्दैछ के हामीलाई चाहिँ यसरी पाउनुपर्छ, हामी यो भयो अन्याय भयो भन्दैछ। त्यसले गर्दा हामी छोड्नेवाला छैन। अब 5 वर्ष हामीले 5 वर्ष सिक्किम क्रान्तिकारी मोर्चा सरकारले सबै सबैजनालाई माया गरेर, सबैलाई काखी चेपेर अनि सबैलाई न्याय दिने काम गर्यो। सबैलाई न्याय दियौँ, कुनै पक्षपात नगरिकन सबै वर्गको सबै अफसर, सबै जति पनि कर्मचारी, सबै गरिब जनता सबैलाई न्याय दियौँ। तर अब हामी कसैको बार्गेनिङ सहनेवाला छैन। के बस्नु पर्यो? कसैको बार्गेनिङ सहनेवाला छैन। एक सहँदैनौँ, दुई सहँदैनौँ, तिन सहँदैनौँ। चाहे हजारवटा पार्टी लिएर तिमीहरूले प्रेस कन्फरेन्स गर, हामीलाई फरक पर्दैन। सिक्किमे जनताले 32मा 32 सिट दिएको छ हामीलाई। सिक्किमे जनताले 32मा 32। यदि तपाईँहरूलाई चित्त बुझ्दैन भनेदेखि नौकुरीबाट रिजाइन दिएर रिजाइन देऊ, त्यो पैसा, त्यो रकम, त्यो स्यालेरीको रकम चाहिँ हामी गरिब जनतामाथि खर्च गर्छौँ। ती गरिब जनताको नानीहरू पढाउन खर्च गर्छौँ, गरिब जनतालाई उपचार गर्ने खर्च गर्छौँ। अनि यो कुरा हो, अब बार्गेनिङमा चल्नेवाला छैन। अब सरकार, अब हामी सिक्किमे गरिब जनताको 5 वर्ष सेवा गर्नको लागि काम गर्छौँ। अनि मैले भनेको छु, मैले सरकारी कर्मचारीहरूको पहिलो कोअर्डिनेसन मिटिङमा भनेका छौँ, आज काम गरेँ र मैले विभागलाई भनेको छु, मैले खन्ने काम केन्द्र सरकारमा गरेको छु, मैले खन्ने काम, बाटो बनाउने काम केन्द्र सरकारमा गरेको छु। अब हिँड्ने काम सरकारी कर्मचारीहरूको, अब तपाईँहरू बनाएर प्रोजेक्ट बनाएर अब केन्द्र सरकारमा जानुहोस्, हाम्रो एउटा राम्रो रिलेसन छ भनेर मैले भनेको छु। भनेदेखि आज विभिन्न त्यो प्रकारले हामीले काम गऱ्यौँ। र विशेष गरेर म भन्न चाहन्छु, हेर्नुहोस् आज हेर्नुहोस्, मैले अघि भन्दै थिएँ, आज एसिस्टेन्ट प्रोफेसरलाई 4 वर्षको हामीले छुट दिएर रेगुलर गऱ्यौँ, युजिसी नर्म्सलाई मानेनौँ। तर आज उहाँले भन्दैछ हाम्रो रुल मान्दैन, मान्दैन, ठिक छ। जसले मान्दैन तपाईँहरू झट्टैभन्दा झट्टै इन्टरभ्यूको लागि तयार हुनु। अनि जो 16 जनाले केस गरेको छ केस लड्नुको लागि तयार हुन आउनुहोस्। हामी त सरकार, हामी त लड्नु पर्दैन, मैले लड्नु पर्दैन, राजु बस्नेत सरले लड्नु पर्दैन, कोही पर्दैन, हाम्रो त एजीले लडिहाल्छ। अनि जरुरत पऱ्यो भने हामी ठुलोभन्दा ठुलो लयर ल्याइहाल्छ हामी, किनभने हामी कसैलाई अन्याय गरेको छैन है। अन्याय गर्यो कि भन्नुहोस् त? आज गरिब जनताहरू कति खुसी छ लु भन्नुहोस्, एउटा एडकको नोकरी पाउँदा कति खुसी छ, हो कि होइन भन्नुहोस्? अनि हामीले चुनावभन्दा अघि जम्मा 25,000 जनालाई एडकमा नोकरी दिएका छौँ। सबैजना अहिले जम्मै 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 पोस्टिङ भएर ठाउँ ठाउँ ठाउँमा जाँदैछ। अनि मैले एउटा कुरा चाहिँ बुझाउनु पर्यो, अब तपाईँले पक्का सघाउनु भयो, पक्का तपाईँले पक्का खटेकै हो, तर जब सरकारी नोकरी पाएपछि चाहे एडकमा होस्, चाहे एमआरमा होस्, चाहे रेगुलर होस्, तपाईँले ड्युटी चाहिँ गर्नै पर्छ। ड्युटी फेल तपाईँहरू फेल, ड्युटी फेल त तपाईँहरू फेल। तपाईँले अब सेवा गरेर मैले पार्टीमा सघाएको कारणले मैले यो मान सम्मान पाएँ, मैले मौका पाएँ, मैले अब सरकारमा बसेर मैले सरकारलाई सेवा गर्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ। पिएस गोलेको काम होइन, पिएस गोलेको फ्यामिलीको काम होइन, तर सिक्किमे गरिब जनताको काम गर्नको लागि म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर म आज तपाईँलाई भन्नु पर्यो एउटा कुरा, पहिल्यैदेखि चलेको नियम, काजी साहबकोदेखि चलेको नियम, भण्डारी साहबकोदेखि चलेको नियम, अनि चामलिङ साहबको समयमा थियो, त्यो के हो भन्दा कुनै पनि एप्लिकेसन, यो हो एप्लिकेसन, यो चाहिँ मेमोरेन्डम भनौँ या दस्तावेज हो, यो सरकारलाई दिएको एप्लिकेसन हो यो। अनि यो पनि कुन हो? एसिस्टेन्ट प्रोफेसरहरूले चलाएको एप्लिकेसन मलाई चढाएको। सुन्नुहोस् है, यहाँ धेरैजनाको सिग्नेचर छ, यहाँ कम्ती छैन सिग्नेचर, आम्मा तपाईँको धेरैजनाको सिग्नेचर छ, यहाँ जम्मा 29 जनाको सिग्नेचर छ। तर यति पढेका यति ज्ञानी सरकारको अर्डर नमान्नेहरूले एउटा रेभेन्यू स्टाम्प पनि लगाएको छैन। हेर्नुहोस् त, जो चाहिँ पहिला हाम्रो बाजे पुर्खाहरूले लगाउँथे, ठ्याक्क रेभेन्यू स्टाम्पमा ठ्याक्क रेभेन्यू स्टाम्प। रेभेन्यू स्टाम्प भनेको तपाईँको सम्मान हो, राज्यको सम्मान हो, सरकारको सम्मान हो, लगाउनुपर्छ। तर अहिले सबैले छोडेको छ। ठुल्ठुलो गभर्मेन्ट अफसरहरूले प्रमोसनको लागि एप्लिकेसन स्टाम्प लगाउँथे। तर अबदेखि उता चाहे तपाईँको जस्तो काम होस्, तपाईँले रेभेन्यू स्टाम्प चाहिँ लगाइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। 5 रुपियाँ त खर्च गर, एटलिस्ट तपाईँले 5 रुपियाँको त गर, तपाईँले नोकरी पाउँदैछ, 4 वर्षमा रेगुलर हुन्छ। अहिले 5-5 रुपियाँको रेभेन्यू स्टाम्प लगायो भने मात्रै त्यो मान्य हुन्छ, त्यो अथेन्टिकेट हुन्छ है। नत्र भने त्यो चाहिँ यो के हो, ओगरटी कागज भनेर भन्छ। र विभागलाई मैले भनेको छु, अब विभागले तपाईँहरूको रेभेन्यू स्टाम्प भएको फर्कायो भने चाहिँ म जान्दिनँ। सबैले रेभेन्यू स्टाम्प लाउने अनि सरकारलाई सहयोग गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र मैले भने एडप टिचर 25,000 लगायो। अनि सरकारी कर्मचारीको कुरा गर्नु पर्यो भने म्याटर्निटी लिभ भनेको सुत्केरी छुट्टी, जति बेला डेलिभरी हुन्छ त्यति बेला छुट्टी पहिला 6 महिना थियो, 6 महिनालाई बढाएर 1 वर्ष गर्यो। खत्तु हुन्छ, 1 वर्ष बस्दा बस्दा वाक्कै हुन्छ भन्ने कुरा पनि आयो। त्यसमा केही छैन, तपाईँले एकैचोटि 1 वर्ष बस्नु पर्दैन, तपाईँले अहिले 3 महिना बस, फेरि 1 महिना 2 महिना ड्युटी गर, फेरि 3 महिना बस, 2 महिनाभित्रमा 12 महिना बस्नु पाइन्छ। अनि हस्बेन्ड पनि यदि सरकारी नोकरीमा छ भने 13 महिना पाउँछ, यदि वाइफ बसेन, आमा बसेन भने बाउ पनि बस्नु पाउँछ। लु लु, बाउ 3 महिना छुट्टी गर्छ, अनि म टक्कै सबैजना दिएर कतिजना त फरेन पुगिसके, कोही बिजनेस गर्न पुगिसके। हिजो अस्ति मेरोमा एउटा फाइल आएको थियो, एकजना अफसरकै फाइल आएको थियो, सबैतिर लिभमा उहाँले सिधै लेखेको थियो, उहाँको अमेरिकामा उहाँको जीवन साथी रहेछ, बोयफ्रेन्ड रहेछ, म मेरो बोयफ्रेन्डलाई भेट्न जान्छु क्यालिफोर्निया भनेर लेखेको थियो। मैले एप्रुभ गरिदिएँ। उहाँहरूको सबैतिर लिभ हो। अब उहाँहरू 3 वर्ष बस्छ, बिहा पनि गर्छ, फर्केर आउँछ, फेरि अफसर बन्छ। हामीले यो खालको एउटा प्रोभिजन बनाएर, यो खालको हामीले सिस्टम बनाएर सबैलाई राम्रो गर्ने हामीले काम गरेको, कसैलाई पनि हामीले गरेको छैन। त्यसले गर्दा जति पनि खुसी हुने हाम्रो काम हामीले तपाईँलाई रेगुलर गरेकोमा जतिजना पनि खुसी भए उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जसले पनि गभर्मेन्टको यो पोलिसी मन पराएन, जसले पनि केस गर्नुभयो, उहाँहरूलाई पनि मुरी मुरी झन् बेसी धन्यवाद दिन चाहन्छु। हातै जोडेर धन्यवाद दिन्छु, केस गर्नेलाई त पुरै पुरै हातै जोडेर धन्यवाद दिन्छु, मुरी मुरी धन्यवाद, हजारौँ लाखौँ धन्यवाद। अनि यो होइन फेरि सरकारी कर्मचारी जम्मै त्यस्तो छ भन्ने होइन, तर हाम्रो धेरै सङ्ख्यामा 95% सरकारी कर्मचारी चाहिँ राम्रो पनि छ है, पुरा सेन्टिमेन्ट बुझ्ने, गरिब जनताको दुःख बुझ्ने पनि छ। अस्ति हिजो अस्ति एकजना अफसरले कुरा गर्दै थियो, हामी त पहिला कहाँ त्यस्तो थियो, हामी त जनता आउँदाखेरि हामी गाली गरेर पठाउँथ्यौँ, हामी हुँदैन भनेर पठाउँथ्यौँ, तर आज एउटा सरकारको काम गराइ देखेर, मुख्यमन्त्रीको काम गराइ देखेर हाम्रो पनि मन पग्लेर आयो। हामी पनि अब जनता आउँदा मजाले फकाएर लु तपाईँहरूको काम हुन्छ, झट्टै भइहाल्छ, तपाईँ दुःख पाउँदैन भने हुने काम त गरेर पठाइदिन्छु भन्नेहरू पनि छ है। त्यस्तो पनि छ, कमी छैन। यो होइन सबै नराम्रो भन्ने होइन, त्यो हो। अनि मैले अघि नै भने कि म चाहिँ मुख्यमन्त्री हुनको लागि मैले क्रान्ति छेडेको होइन। मैले तपाईँलाई भने, मैले चुनावभन्दा अघि पनि भनेको थिएँ, मलाई तपाईँले आशीर्वाद 2019मा दिनुभयो, अनि तपाईँले मलाई फेरि पनि आशीर्वाद दिनुहुन्छ भनेदेखि म 10 वर्ष गर्छु, 10 वर्षभन्दा ज्यादा म गर्दिनँ भनेर मैले भनेको छु। अनि म त्यही क्रमलाई म दोहोऱ्याउन चाहन्छु। म के चाहन्छु भन्दाखेरि यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ एउटै लिडरको मात्रै हुनु हुँदैन, यो सबै जनमानसको सिक्किमेको पार्टी हुनुपर्छ। यो पार्टी चाहिँ म रहँदा यो पार्टी रहने, म नहुँदा नरहने होइन। यो म गयो भनेदेखि यो पार्टी चलिबस्नुपर्छ। यहाँबाट धेरैजना मुख्यमन्त्री बन्नुपर्छ, अनि यो पार्टीबाट धेरै धेरै हजारौँ मन्त्री बन्नुपर्छ, विधायक बन्नुपर्छ, कार्यकर्ता चेयरम्यानहरू बन्नुपर्छ। त्यसले गर्दाखेरि यो कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि यसपालि हामीले भर्खरै हिजो मात्रै 5 तारिकदेखि सुरु भएर हिजो 9 तारिक हामीले हाम्रो बजेट सेसन हामीले समाप्त गऱ्यौँ। अनि यसपालिको बजेट, सिक्किमको बजेट हो, टोटल बजेट तपाईँले सुन्नुहोस्, सुनेर जान्नुहोस्, कति कहाँ कहाँ खर्च हुँदो रहेछ भनेर सुनेर जान्नुपर्छ। यसपालिको बजेट हाम्रो पुरा बजेट हो 14,490 करोड अनि 87 लाख रुपियाँ हो हाम्रो है। भनौँ तपाईँको 14,491 करोडको बजेट हो, 14,000। गए साल 10,000 करोडको बजेट हो, यसपालि 14,000 करोडको बजेट हो हाम्रो। अनि यो 14,000 करोड चाहिँ कहाँ जान्छ त? अब आमामा यत्रो बजेट कहाँ जान्छ भनेर म तपाईँलाई जिस्टमा पर्सेन्टेजमा म सुनाउन चाहन्छु। 40% भनौँ 100को 40 रुपियाँ चाहिँ स्यालेरी र वेजेसमा जान्छ, तनखा तलबमा जान्छ। अनि यसपालिदेखि त वान ऱ्याङ्क वान पेन्सन पनि लागू हो। जो पहिला रिटायर भएका कर्मचारीले अहिले रिटायर भएका कर्मचारी बराबर पेन्सन पाउँछ। 40 करोड रुपियाँ एक्स्ट्रा हाम्रो जान्छ, 40% चाहिँ स्यालेरी र वेजेस। र आज तपाईँले बुझ्नुपर्छ, हामी कर्मचारीहरूलाई कहिले पनि उहाँहरूको डिए रोकेका छैन, डिए हामी दिइहाल्छौँ। तर तपाईँहरूले बुझ्नुहोस्, कतिवटा राज्यमा चाहिँ डिए नपाएर उनीहरूले सुप्रिम कोर्टमा केस गर्नु पर्दैछ। कतिवटा राज्यमा है डिए दिँदैन, राज्य सरकारको खुसी हो, तर हामीले चाहिँ जस्तो केन्द्र सरकारले डिए एनाउन्समेन्ट गर्यो त्यस्तै हामी उहाँहरूलाई डिए दिँदैछौँ, त्यति हामी गर्छौँ। अनि 40% हाम्रो तलबमा जान्छ, तनखामा जान्छ। अनि Union for Autonomous Institution Commission अनि बोर्डमा जति पनि ग्रान्ट दिन्छु त्यसमा 1% अनि हाम्रोमा खालि डेभलपमेन्ट गर्नुपर्ने पैसा 29% मात्रै बाँच्छ। 29% भनेको 29% मात्रै हाम्रो बाँच्छ। 29% हामीले के के गर्नु पर्यो? सेन्ट्रल सेयर त्यहीँबाट तिर्नु पर्यो, अनि आमा योजना त्यहीँबाट तिर्नु पर्यो, घर त्यहीँबाट बनाउनु पर्यो, स्टुडेन्टको स्कलर त्यहीँबाट दिनु पर्यो, अनि तपाईँको बिमारीलाई त्यहीँबाट खर्च दिनु पर्यो, अनि हाउस रेनोभेसन त्यहीँबाट दिनु पर्यो, अनि चियादान त्यहीँबाट जति पनि गर्नुपर्ने काम डेभलपमेन्टल वर्क त्यहाँबाट हुन्छ। अनि रोड पनि त्यहीँबाट खन्नु पर्यो, स्कुलको युनिफर्म पनि त्यहीँबाट दिनु पर्यो, स्कुलको खाता किताब त्यहीँबाट दिनु पर्यो, गरिब जनतालाई दबाई त्यहीँबाट दिनु पर्यो, अनि स्कुल बनाउनु त्यहीँबाट दिनु पर्यो। खालि 29% मात्रै बाँच्छ। त्यसले गर्दा हामीले 29% बचाएर भए पनि हामीले धेरैवटा नयाँ नयाँ योजनाको सुरुवात हामीले गरेका छौँ। यसपालि मैले एउटा नयाँ योजना सुरु गरेका छौँ, त्यो चाहिँ एउटा हो शिशु समृद्धि योजना। एउटा चाहिँ 10,800 108वटा रुख रोपेपछि, आफ्नो बारीमा रोपेपछि तपाईँको 10,800 नानीको नाममा फिक्स डिपोजिट। अर्को Chief Minister Education Assistance Scheme, मुख्यमन्त्रीले शिक्षाको क्षेत्रमा दिने राहतको लागि पनि यसपालि पैसा छ। अनि त्योमाथि चिफ मिनिस्टर मेडिकल एसिस्टेन्टमा पनि पैसा छ, अनि चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टमा पनि पैसा छ। यसरी पैसा हामीले राखेका छौँ। यत्रो 14,491 करोडको बजेट हामीले पारित गऱ्यौँ। तर एउटा पार्टीले जसले गए चुनावमा एउटै सिट पनि जितेन, एउटै सिट पनि जितेन, आफ्नै जग्गा पनि जितेन, आफ्नै जग्गा ठुल्ठुलो कुरा गर्दथ्यो, आफ्नै गाउँबाट पनि हार्यो। त्यस्ता पार्टीको दुई चारजना सोकल लिडरहरू भेला भएर चाहिँ हामी चाहिँ एकदम डिसएपोइन्टिङ छ अरे, एकदम हामी खुसी छैनौँ अरे यो बजेटमा। अनि यो बजेट, यसपालिको बजेट, हाम्रो बजेटको उद्देश्य सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किमको परिकल्पना लिएर बनेको बजेट हो यसपालि। अनि हाम्रो प्रायोरिटी डेभलपमेन्टमा बिपाशा, मैले चुनावभन्दा अगाडि भनेको थियो, बिजुली, पानी अनि सडक अनि स्वास्थ्य अनि शिक्षा अनि इम्प्लोइमेन्ट अनि विदेशको लागि इम्प्लोइमेन्ट रोजगार पनि हो। र यो चाहिँ अपोजिसनले जसले एउटै सिट जितेन, तर देखाउनुको लागि हामी चाहिँ खुसी छैनौँ। तपाईँहरू खुसी हुँदा नहुँदा हामीलाई के भयो त हौ? केही हुनेवाला छैन। एउटै विधानसभामा पठाएको भएको हुने थियो। हामी डराउँछौँ है, यिनीहरूको पनि एकजना छ, एउटा जित्नु। अब धेरै कुरा खोजेर भने कोअपरेटिभ सोसाइटीको कुरा हालैछ। चुनावभन्दा अगाडि हामीले केही गरेन, केही गरेको छैन चुनावभन्दा अघि। अनि डिसएपोइन्टिङ छ अरे एकदमै, तर एउटै सिट पनि जितेन हौ। के गर्नु भन्नुहोस् त? मैले भने नि त, यो बजेट, यसपालिको बजेट सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किमको निम्ति बनेको हो। अनि बिपाशा, बिजुली, पानी, सडक अनि स्वास्थ्य, शिक्षा अनि रोजगार अनि विदेशको योजनाहरू पनि हामी दिन्छौँ। यो कुरामा हामी गर्दैछौँ, यो कुरा लिएर हामी गरेका हौँ। अनि यो प्रकारले हामी काम गर्ने। अनि चाहे जसले पनि म जहिले पनि भन्ने गर्छु कि कुत्ते भुके हजार, हात्ती चले बजार, त्यस्ताहरू भुक्दै गर्छन्। हामी यो बजेटदेखि काम गर्दै जान्छु। सिक्किमे गरिब जनताको सेवा गर्छु, हेर्दै जानु। कतिजना बिमारीहरूको किडनी फेर्छौँ, कतिजनाको लिभर फेर्छौँ, कति क्यान्सर बिमारी जाति बनाउँछौँ, कति गर्नेछौँ।